यहाँहरू सबैजनालाई नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ हाम्रो एलएलबी इन्ट्रान्स प्रिपरेसनको आज तेस्रो दिनमा छौँ हामी। हामीले पहिलो दिन सामान्यतया एलएलबी इन्ट्रान्स का लागि तोकिएको विषयवस्तु के छ र तपाईँहरूले कसरी तयारी गर्ने र पुरानो प्रश्नपत्र कस्तो छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ भने दोस्रो दिनमा तपाईँहरूसँग सामान्यतया विधिशास्त्र जसको अङ्कभार 50 नम्बर हो, त्यो विधिशास्त्रबाट सोधिने 50 नम्बरको अङ्कभारमा चाहिँ हामीले के के कुराहरू पढ्नुपर्छ अथवा के के कुराहरू डिल गर्ने र विधिशास्त्र भनेको के हो भन्ने विषयमा हामीले दोहोरो छलफल गरेका थियौँ भने आज हामी तेस्रो दिनमा छौँ र आज पनि हामीले आजको समयलाई विधिशास्त्रमा सदुपयोग गर्दैछौँ। विधिशास्त्रमा मूलत विधिशास्त्रका सम्प्रदायहरू भन्ने एउटा विषयवस्तु छ जुन चाहिँ सामान्यतया तपाईँहरूलाई एलएलबी इन्ट्रान्सका लागि ज्यादै महत्त्वका साथ सोधिने गरिन्छ। लगभग तपाईँहरूको यो 50 नम्बरको जुन जुरिस्प्रुडेन्सको अङ्कभार छ त्यसमा 50 नम्बरमा तपाईँको करिब करिब 35 देखि 40 नम्बर चाहिँ यो स्कुल अफ जुरिस्प्रुडेन्स अथवा विधिशास्त्रका सम्प्रदाय भन्ने विषयवस्तुबाट सोधिने गरिन्छ भने बाँकी अरू 10 देखि 15वटा प्रश्नहरू चाहिँ विधिशास्त्रभित्र अरू विषयवस्तुहरू छन्, जस्तो सोर्सेस अफ ल भन्ने छ, राइट एन्ड ड्युटिज भन्ने छ, लिगल पर्सनालिटी भन्ने छ, जस्टिस भन्ने छ, प्रपर्टी ओनरसिप र पोजिसन भन्ने छ। यी विषयवस्तुहरूबाट तपाईँहरूलाई 10 देखि 15 नम्बरको सोधिन्छ भने स्कुल अफ जुरिस्प्रुडेन्स जसलाई आज हामी चर्चा गर्न गइरहेका छौँ विधिशास्त्रको सम्प्रदाय भनेर, यसबाट चाहिँ तपाईँहरूलाई 40 नम्बरको सोधिन्छ। अब आज हामीले मूलत यो विधिशास्त्रभित्रको जुन स्कुल अफ ल भन्ने छ त्यसलाई नै हामी केन्द्रमा राखेर आज एउटा सर्फेसली एउटा रफली चाहिँ यहाँभित्रका विषयवस्तु के कस्ता हुन्, तपाईँहरूलाई कसरी प्रश्नहरू सोधिन्छ र कसरी तयारी गर्ने भन्ने विषयमा आज हामी केन्द्रित रहन्छौँ। आफैमा पनि यो स्कुल अफ ल पढ्नका लागि कम्तीमा 10-15 दिनको मिनिमम त्यति समय हामीलाई चाहिन्छ। तर पनि अब हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि सुरुको यो 7 दिनको कक्षाहरू निःशुल्क भएका कारणले गर्दाखेरि तपाईँहरूलाई निःशुल्क एक्सेस दिइरहेको अवस्थामा चाहिँ कम्तीमा तपाईँहरूलाई मोटामोटी रफ आइडिया होस् कि विधिशास्त्रभित्रबाट यदि प्रश्नहरू सोधिन्छ र विधिशास्त्रका सम्प्रदायहरूबाट प्रश्नहरू सोधिन्छ भने कम्तीमा के के कुराहरूलाई चाहिँ तपाईँले ख्याल राख्ने, के के विषयवस्तुलाई ख्याल राख्ने, तपाईँहरूलाई ओभरभ्यू हामीले आज के अरे यो सुरुको 7 दिनको क्लासमा दिन खोजिरहेका छौँ, ताकि तपाईँहरूलाई पछि इनडेप्थ यसमा चाहिँ भित्र गहिराइबाट प्रवेश गर्नका लागि, पढ्नका लागि, त्यसमा प्रवेश गरेर गहिराइमै पुगेर पढ्नका लागि चाहिँ सजिलो होस् भन्नका लागि चाहिँ हामी आजको यो विषयवस्तुलाई चाहिँ छलफलको केन्द्रमा राखेका छौँ। अब विधिशास्त्रका सम्प्रदाय भनेको के हो भन्ने विषय चाहिँ मूलत यहीँबाट हामीले आजको अध्ययन सुरु गर्छौँ। विधिशास्त्रका सम्प्रदाय भनेर के बुझ्ने अथवा स्कुल अफ ल भनेर के बुझ्ने भन्ने विषय सुरुमा हामीले बुझियो भने कम्तीमा त्यस पछाडि चाहिँ यसभित्रका के के हुन् र ती सम्प्रदायले कसरी कानुनको परिभाषा गरेका छन् भन्ने कुरा चाहिँ सामान्यतया छलफलको विषय हामी बनाउला। अब स्कुल अफ जुरिस्प्रुडेन्स भनेको के हो त भन्ने विषय चाहिँ अथवा चाहिँ विधिशास्त्रका सम्प्रदाय भनेको के हो भन्ने विषय चाहिँ हामीले सुरुमा तपाईँहरूलाई मैले यसको अर्थ बुझाउँ, त्यस पछाडि चाहिँ हामीले सोध्न सक्ने अथवा चाहिँ भित्रका भएका कन्टेन्टहरू के हुन् भन्ने विषयमा छलफल गरौँला। मैले तपाईँहरूलाई हिजो सामान्यतया विधिशास्त्र भनेको के हो भन्नेमा केही चर्चा गरेको थिएँ। मैले के भनेको थिएँ भन्दा एउटा कुनै सामान्यतया हामीले अब्जेक्ट मानौँ, यो अब्जेक्ट चाहिँ ल हो, एउटा अब्जेक्ट ल हो, एउटा कुनै अब्जेक्ट ल हो। त्यो अब्जेक्टको हामी डिफ्रेन्ट पर्सपेक्टिभबाट एनालाइसिस गर्ने प्रयास गर्छौँ भने, अब्जेक्टलाई हामीले डिफ्रेन्ट पर्सपेक्टिभबाट एनालाइसिस गर्ने प्रयास गर्छौँ भने त्यस पछाडि हामी यसको ज्ञानतिर प्रवेश गऱ्यौँ। उदाहरणका लागि मसँग यो मोबाइल छ, यो मोबाइल के हो त? मैले उदाहरणका लागि यो मोबाइल हो, यो मोबाइल के हो भन्ने जब मैले प्रश्न राखेँ तपाईँलाई, मोबाइल के हो, मोबाइल कस्तो वस्तु हो, मोबाइल जुन छ त्यो मोबाइल के हो अथवा मोबाइल कस्तो वस्तु हो, यसलाई कसरी परिभाषा गर्ने, कसरी बुझ्ने भन्ने मैले यसलाई तपाईँलाई प्रश्न गरेँ भने एकछिन हामी अल्मल्न पर्छौँ, किनभने मोबाइल सबैले प्रयोग गरिरहेका छौँ, के हो भन्ने कुरा हामी सबैले अनुभूति गरेका छौँ। तर जब यसको परिभाषा गर्नु पर्यो अथवा यसको विषयमा हामीले अध्ययन गर्नु पर्यो भने त्यस पछाडि कुन दृष्टिकोणबाट यसलाई अर्थ्याउने प्रयास गर्ने त भनेको यसको हार्ड ड्राइभबाट यसलाई अर्थ्याउने प्रयास गरौँ कि यसको सफ्ट अथवा चाहिँ यसभित्रको चाहिँ इन्टरनल डिभाइसेसहरूबाट अथवा चाहिँ सफ्ट कपीबाट त्यो त्यसलाई यसलाई चाहिँ हामीले प्रयास गरौँ कि होइन, सफ्टवेयरबाट, यसमा प्रयोग भएका सफ्टवेयरबाट यसलाई अर्थाउने प्रयास गर्ने कि यसमा प्रयोग भएको हार्ड डिस्कहरूबाट यसलाई चाहिँ अथवा चाहिँ हार्ड ड्राइभरबाट यसलाई अर्थाउने प्रयास गर्ने कि अथवा यसले गर्ने वर्किङ मेकानिजम, यसले गर्ने काम कारबाहीको दृष्टिकोणबाट यसलाई हामीले परिभाषा अथवा अर्थाउने प्रयास गरौँ, कुन तरिकाले चाहिँ मोबाइललाई हामीले अर्थाउने प्रयास गरौँ भन्ने चाहिँ विभिन्न दृष्टिकोण हुनसक्छ। त्यही भएर मोबाइल कस्तो डिभाइस हो भनेर प्रश्न राख्दाखेरि अब यसै गरी म तपाईँलाई यो संविधान हो, संविधान हो भनेर भन्दै गर्दाखेरि यो संविधान भनेको के हो भन्ने जब मैले तपाईँहरूलाई प्रश्न गरेँ, संविधान के हो, अब संविधान भनेको के हो भन्ने कुरा विभिन्न दृष्टिकोणबाट अर्थाउने प्रयास गरिन्छ। भनेको संविधान के हो भन्ने विषयमा चाहिँ कसैले भन्ला यो त एउटा संविधान सभाबाट पारित भएको दस्तावेज हो भन्ने चाहिँ यसको यो कसरी पारित हुन्छ भन्ने दृष्टिकोणबाट अर्थाउने प्रयास गरिएको हो। अर्को संविधान भनेको के हो भन्ने विषयमा यसमा के कन्टेन्ट छ, यसमा के कन्टेन्ट छ भन्ने हिसाबले पनि जस्तो यो त राज्यको नियमित अभ्यासका लागि अथवा सञ्चालनका लागि आवश्यक पर्ने दस्तावेज हो, राज्यको नियमित सञ्चालनका लागि आवश्यक पर्ने दस्तावेज हो। त्यो के का आधारमा मैले यसलाई परिभाषा गरेँ? यसको कन्टेन्टका आधारमा यसलाई परिभाषा गरेँ। मैले पहिलो परिभाषा के गरेको थिएँ, त्यो कसले निर्माण गरेको हो भन्ने आधारमा चाहिँ संविधानको परिभाषा गर्ने प्रयास गरेको थिएँ। त्यो भनेको संविधान भनेको के हो? संविधान सभाले पारित गरेको दस्तावेज चाहिँ संविधान हो। एउटा दृष्टिकोणबाट मैले यसलाई अर्थाउने प्रयास गरेँ। अब मैले त्यो नभएर मैले अर्को दृष्टिकोणबाट यसलाई अर्थाउने प्रयास गर्छु। संविधान भनेको के हो भन्दाखेरि राज्यको नियमित अभ्यासका क्रममा अथवा राज्यको डे टु डे एडमिनिस्ट्रेसन सञ्चालनका लागि आवश्यक पर्ने दस्तावेज हो भनेर पनि मैले अर्थ्याएँ। अथवा होइन, अब म यसलाई अर्को दृष्टिकोणबाट अर्थ्याउँछु। त्यो के भन्दाखेरि यो संविधान भनेको त राज्यको त सबभन्दा प्रमुख यसको चाहिँ अर्थ राख्ने कानुन हो, अथवा योभन्दा माथिको तहमा अरू कुनै कानुन छैन। त्यसकारण यो कानुनले नै सबै राज्यका आन्तरिक व्यवस्थाहरू अथवा चाहिँ आन्तरिक व्यवहारलाई सञ्चालन गर्छ भने इभन विधायिकाले बनाउने समेत कानुनहरूलाई चाहिँ यही संविधानले सञ्चालन गर्छ भने यो त सबैभन्दा ठुलो कानुन, जेठो कानुन अथवा चाहिँ मातृ कानुन अथवा जसलाई हामी भनौँ फन्डामेन्टल ल हो है, यो त मूल कानुन हो भनेर पनि अर्थाउन सकिन्छ। के हो संविधान भनेको? मूल कानुन हो। मैले के का दृष्टिकोणले मूल कानुन भनेको यो संविधानको विभिन्न कानुनहरूको जुन हेरार्की छ, तह छ, तहमा सबैभन्दा माथिल्लो तहको कानुन हो भनेर मैले यसलाई अर्थ्याएँ भनेको। अनि यसरी चाहिँ मैले अर्थ्याउँदाखेरि मैले विभिन्न दृष्टिकोण प्रयोग गरिरहेको छु। संविधानलाई अर्थ्याउँदा, केलाई अर्थ्याउँदा, यो मोबाइललाई अर्थ्याउँदा। अब म तपाईँहरूलाई चाहिँ कानुनलाई अर्थ्याउने प्रयास गर्छु। पहिला कानुन भनेको के हो? अब कानुन भनेको के हो भन्ने कुराको अर्थ गर्नका लागि म विभिन्न दृष्टिकोणहरू प्रयोग गर्छु। कानुन भनेको के हो जस्तो मैले तपाईँहरूलाई सोधेँ भने, कानुन भनेको के हो भनेर मैले सोधेँ भने तपाईँहरूको जवाफ के हुनसक्छ भन्दाखेरि कानुन भनेको कसैले चाहिँ अब यसले कोही कसैले पालना गरेन, परिपालना गरेन भने उसलाई सजाय गर्छ भन्ने तपाईँलाई थाहा छ भने कानुन भनेको त सजायको हतियार हो भन्ने पनि भन्न सकिन्छ होला एउटा हिसाबले। किन भन्दा यदि हामीले त्यसको पालना गरेनौँ भने कानुनको पालना नगर्नेलाई के हुन्छ? सजाय हुन्छ। त्यही भएर कानुन भनेको त सजायको पो हतियार रहेछ भन्ने एउटा दृष्टिकोण हुनसक्छ। त्यो एउटा दृष्टिकोण हो। के का आधारमा गरेको दृष्टिकोण हो? कानुनको कार्यका आधारमा गरिएको। कानुनले के कार्य गर्छ भन्दा सजाय गर्ने कार्य गर्छ, एउटा त्यो हिसाबले, त्यो सजायको दृष्टिकोणबाट, त्यो पालना गरेर सजाय हुन्छ भन्ने दृष्टिकोणबाट। अर्को कुरा कानुन भनेको के हो? कानुन भनेको सार्वभौम शक्तिले निर्माण गर्ने औजार हो। मानवीय व्यवहारको सञ्चालनका लागि राज्यको सार्वभौम शक्ति जसले कानुन निर्माण गर्छ त्यो भनेको संसद हुनसक्छ, त्यसले निर्माण गर्ने एउटा औजार हो। के का लागि? व्यक्तिको नियमित क्रियाकलाप सञ्चालनका लागि भनेर मैले अब के का आधार, कुन दृष्टिकोणबाट कानुनलाई परिभाषा गर्ने प्रयास गर्दैछु भन्दा यसको निर्माण कसले गर्दैछ, राज्यमा कानुनको निर्माण कसले गर्छ, त्यसका आधारमा मैले यो कानुनको परिभाषा गर्दैछु। भनेको निर्माण कसले गर्छ? राज्यको सार्वभौम शक्तिले गर्छ भने सार्वभौम शक्तिले कुनै पनि मानिसका व्यवहारहरूलाई नियमन गर्नका लागि बनाउने एउटा औजार हो, निर्माण गर्ने एउटा औजार हो, टुल हो कानुन भनेको त, जसले चाहिँ मानिस र मानिसका व्यवहारहरूलाई नियमन गर्दछ भनेर मैले के गरेँ, यसलाई चाहिँ कसले बनाउँछ भन्ने दृष्टिकोणबाट कानुनलाई परिभाषा गर्ने प्रयास गरेँ। अर्को म प्रयास गरौँ अर्को म के प्रयास गरौँ भन्दाखेरि यदि हामीले राज्यमा केही कुरा पनि अटेन गर्नु छ अथवा प्राप्त गर्नु छ, राज्यमा कुनै पनि हामीले आवश्यकतालाई परिपूर्ति गर्नु छ भने त्यो आवश्यकता परिपूर्तिका लागि पनि हामीले केही मेकानिजम तयार गर्न सक्छौँ। जस्तो के हुनसक्छ भन्दाखेरि राज्यमा अब सबैतिर चाहिँ अब भोकमरी लागिरहेको हुन्छ अथवा राज्यले आफ्नो नागरिकलाई खाना पुर्याएको हुँदैन, दैनिक रूपमा चाहिँ उसले प्राप्त गर्नुपर्ने उसले छाक प्राप्त गर्न सकिरहेको हुँदैन कुनै नागरिकले भने अब हामी के गर्छौँ भन्दा संविधानमा खाद्य सम्बन्धी अधिकार भनेर राखिदिन्छौँ, ताकि भोलि राज्यले कुनै नागरिकले खाद्य नपाएका कारणले मृत्यु भोग्नुपर्ने अवस्था आयो भने त्यहाँ चाहिँ राज्य लायबल हुन्छ। किन भन्दाखेरि त्यस्तो अवस्थामा त्यो प्रत्येक व्यक्तिले राज्यको प्रत्येक नागरिकले मलाई खान पाउने हक छ भन्ने कुराको सुनिश्चित उसले आफ्नो संविधान मार्फत गरोस् भन्नका लागि पनि हामीले प्रत्येक नागरिकलाई खाद्यान्नको हक हुनेछ भन्ने व्यवस्था चाहिँ हामीले हाम्रो संविधानमा गरेका छौँ। र भोलि यदि कुनै पनि राज्यमा नागरिकले अथवा कुनै राज्यमा कुनै पनि नागरिकले भोलि यदि खाद्यान्नको अधिकार प्राप्त गरेन अथवा चाहिँ खाना प्राप्त गरेन भने उसले त्यसका लागि, त्यसको उपचारका लागि चाहिँ अदालतमा मुद्दा दायर गर्न सक्छ, रिट दायर गर्न सक्छ, मेरो यो हकको सुनिश्चितता गराइपाऊँ भनेर। त्यसकारण के हो भन्दाखेरि प्रत्येक व्यक्तिहरूको आकाङ्क्षा अथवा उद्देश्य हैन अथवा चाहिँ उसको आवश्यकता परिपूर्तिको माध्यम पनि रहेछ है कानुन भन्ने हिसाबले, त्यो दृष्टिकोणबाट पनि सोचियो। त्यति मात्र होइन, यो कानुन भन्ने कुरा त यसले कस्तो खालको नेचर देखाउँछ, यसले कस्तो खालको प्रकृति देखाउँछ, यो त कस्तो भन्दाखेरि यो त अर्डर हो, कानुन भनेको आदेश हो भन्ने दृष्टिकोणबाट पनि हामी यसलाई व्याख्या गर्न सकिन्छ। त्यसकारण यसले देखाउने प्रकृति, यसलाई निर्माण गरिने शक्ति, राज्य शक्ति अथवा यसका उद्देश्यहरू, यी विभिन्न कोणलाई हामीले आधार मानेर कानुनको परिभाषा गर्न सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने अब त्यसो भए यो कानुनको परिभाषाका लागि के कस्ता चाहिँ दृष्टिकोण निर्माण भएका छन् त, विधि के कस्ता दृष्टिकोणहरू निर्माण भएका छन् भनेको कसैले यसको प्रयोगका आधारमा कानुनको परिभाषा गर्ला, कसैले यसको प्रयोगको आधारमा, कानुनको प्रयोगको आधारमा परिभाषा गर्ला, कसैले कानुनको औचित्यको आधारमा कानुनको परिभाषा गर्ला, कसैले कानुनको चाहिँ उत्पत्तिका आधारमा कानुनको परिभाषा गर्ला। कानुनको परिभाषा गर्ने विभिन्न आधारहरू भनेको सामान्यतया हामी त्यसलाई के भन्छौँ भन्दा त्यो त कानुनको अध्ययन त होइन। कानुन जस्तो मैले अझै पनि भन्छु, हामीले संविधानमा राइट टु फ्रिडम भनेर यदि स्वतन्त्रताको हकको व्यवस्था गरेका छौँ भने संविधानमा हामीले राइट टु फ्रिडम हैन धारा 17 स्वतन्त्रताको हकको व्यवस्था गरेका छौँ भने संविधानमा धारा 17 स्वतन्त्रताको हकको व्यवस्था जुन गरिएको छ त्यो स्वतन्त्रताको हकको व्यवस्था गरिने जुन कानुन छ त्यो आफैमा कानुन हो नि त। संविधानको त्यो व्यवस्था त कानुन हो। कानुन भन्नाले के जनाउँछ? तपाईँले कानुनको व्याख्या सम्बन्धी ऐनमा गएर कानुन भनेको के हो भन्ने परिभाषा हेर्नुभयो भने 2010 सालको ऐन हो त्यो। अहिले पनि तपाईँले हेर्नु, कानुन भन्नाले राज्यको संविधान पनि जनाउने हो, ऐन पनि जनाउने हो, अथवा चाहिँ नियम पनि जनाउने हो, अथवा चाहिँ अन्य त्यस्ता कार्यविधिहरू पनि जनाउने हो भनेर भन्दाखेरि त संविधानमा भएको त्यो व्यवस्था आफैमा कानुन हो। संविधानको धारा 17 कानुन हो भने त्यो जुन कानुन बनेको छ राइट टु फ्रिडम अथवा स्वतन्त्रताको हक सम्बन्धी जुन कानुन बनेको छ त्यो स्वतन्त्रताको हक सम्बन्धी कानुनलाई यदि परिभाषा गऱ्यौँ भने अथवा चाहिँ त्यो व्यवस्था किन गरियो भन्ने यसको चाहिँ जवाफ खोज्यौँ भने, त्यसको आधार हामीले बिस्तारै कोतल्ने प्रयास गऱ्यौँ भने त्यो बन्नुका पछाडिका धेरै आधारहरू भेट्न सक्छौँ। त्यो किन बनाइयो भनेर भन्दाखेरि, त्यो किन बनाइयो भन्दा त्यहाँ चाहिँ अब हाम्रो ऐतिहासिक विकासक्रममा पनि निर्भर गर्ने कुरा हो। त्यो भनेको हामीले हाम्रा हरेक संविधानमा धारा 17 को प्रावधान इन्ट्रोड्युस गर्दै आइरहेका थियौँ भने हामीले यो वर्ष यो नयाँ संविधानमा पनि 72 सालको संविधानमा पनि हामीले त्यो कुरालाई इन्ट्रोड्युस गऱ्यौँ। अथवा चाहिँ हामीले होइन यो चाहिँ एउटा व्यक्ति नागरिक भएर बाँच्नका लागि चाहिँ आधारभूत उसको चाहिँ आवश्यकताको रूपमा चाहिँ स्वतन्त्रताको हक रहन्छ भन्ने कुरा यदि हामीले महसुस गरेका छौँ भने सायद हामी त्यो कुराले पनि राखेको, अथवा भोलि शासक चाहिँ कहिले पनि त्यो आर्बिट्रेरी नहोस्, शासकमा कहिले पनि चाहिँ आर्बिट्रेरीनेस नआओस् अथवा उसले अनलिमिटेड असीमित शक्ति प्रयोग नगरोस्, ऊ भोलि तानाशाह नबनोस्, कुनै शासक भोलि राज्यमा तानाशाह नबनोस् भन्नका लागि हामीले के गर्यौँ? राइट टु फ्रिडम, स्वतन्त्रताको हक, नागरिकलाई स्वतन्त्रताको हक छ भने भोलि कुनै पनि राज्य तानाशाही बन्ने अवस्था भएर नागरिकको अभिव्यक्तिलाई कुण्ठित पार्छ भने भोलि त्यो नागरिकले मेरो अभिव्यक्तिको स्वतन्त्रता हक हनन भयो भनेर भोलि अदालतमा उसले प्रवेश गर्ने बाटो पाओस् र त्यो अवस्थामा चाहिँ राज्य अथवा चाहिँ शासक कहिले पनि तानाशाही हुन पाउँदैन भन्ने कुरालाई हामीले हटाउनका लागि, त्यसलाई निस्तेज पार्नका लागि संविधानको धारा 17 राखेको हो कि अथवा किन राखेको हो भन्ने विषयमा चाहिँ विभिन्न दृष्टिकोणबाट यसको हामीले जवाफ दिन सकिन्छ नि त। त्यही भएर कानुन भनेको के हो भन्ने कुराको जवाफ दिनका लागि कुनै एउटा तर्कले मात्र त्यसलाई चाहिँ आधार नदिन सक्छ। त्यसलाई आधार दिनलाई जस्टिफाई गर्नलाई भनौँ, अझ त्यसलाई जस्टिफाई गर्नका लागि, कुनै पनि कानुनलाई जस्टिफाई गर्नका लागि विभिन्न दृष्टिकोणबाट त्यसलाई चाहिँ हामीले अर्थ्याउने प्रयास गरिरहेका हुन्छौँ। त्यसैले यो कानुनलाई अर्थ्याउनका लागि जति पनि यो दृष्टिकोण हामी इन्ट्रोड्युस गर्छौँ, त्यो दृष्टिकोण इन्ट्रोड्युस गर्ने प्रक्रियालाई के भन्छौँ? कानुनलाई जस्टिफाई गर्नका लागि जति पनि हामी दृष्टिकोण अथवा हाम्रा अप्रोचेसहरू, पर्सपेक्टिभ्सहरू भन्छौँ हामी त्यसलाई, हाम्रो अप्रोचेसहरू अथवा हाम्रो दृष्टिकोण, हाम्रो धारणा जति पनि पेस गरिन्छ कानुन के हो भन्ने विषयलाई अथवा चाहिँ कानुन के हो भन्ने प्रश्नलाई जवाफ दिनका लागि धेरै दृष्टिकोणहरू प्रयोग गरिन्छ। ती धेरै दृष्टिकोणहरूको प्रयोगको जुन प्रोसेस छ कानुनलाई व्याख्या गर्नका लागि जुन हामीले अभ्यास गरिरहेका छौँ, धेरै दृष्टिकोणबाट यसलाई व्याख्या गर्ने अभ्यास, त्यो हामी सिङ्गो अभ्यासलाई चाहिँ के भन्छौँ भन्दाखेरि यसलाई हामी जुरिस्प्रुडेन्स भनेर भन्छौँ। कानुनको अर्थ हामी खोज्ने प्रयास गर्छौँ केबाट भन्दाखेरि यसको डिबेट र डिस्कसनबाट।
केबाट? डिबेट र डिस्कसनबाट। डिबेट र डिस्कसनबाट कानुन के हो भन्ने विषयको हामी अर्थ खोज्ने प्रयास गर्छौँ। केबाट? डिबेट र डिस्कसनबाट। त्यो डिबेट र डिस्कसन एरिया यही हो। एरिया चाहिँ डिबेट र डिस्कसन, जुन डिबेट र डिस्कसनबाट कानुन के हो भन्ने प्रश्नको जवाफ पत्ता लाग्छ। कानुन के हो भन्ने प्रश्नको जवाफ पत्ता लाग्छ केबाट? यसप्रति हुने अथवा यसका विषयमा हुने डिबेट र डिस्कसनबाट। त्यो डिबेट र डिस्कसनको चाहिँ के हो भन्दाखेरि जुरिस्प्रुडेन्स हो। डिबेट गर्नु, डिस्कसन गर्नु, कानुन के हो भन्ने कुराको विभिन्न दृष्टिकोण राखेर त्यसलाई अर्थाउने प्रयास गर्नुलाई हामी के भन्छौँ? त्यसलाई चाहिँ we are in the area of jurisprudence भनेर भन्छौँ। हामी त्यो जुरिस्प्रुडेन्सको एरियाभित्र छौँ। एउटा पर्टिकुलर अब्जेक्ट हो ल। ल के हो? पर्टिकुलर अब्जेक्ट हो। तर यो अब्जेक्टलाई हामीले ऱ्यासनल बनाउनका लागि अथवा यो अब्जेक्टलाई हामीले जस्टिफाइड बनाउनका लागि, होइन, यो अब्जेक्टलाई हामीले तार्किक बनाउनका लागि, यो जुन अब्जेक्ट छ कुनै ठोस पदार्थ हो, कानुन भनेको एक हिसाबले पदार्थ नै हो, यो अब्जेक्ट हो, जुन कुरा चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ, महसुस गर्न सकिन्छ, त्यसको एप्लिकेसन पनि हामी हेर्न सकिन्छ, होइन। कसैले कसैको सम्पत्ति चोरी गर्यो भने 5 वर्षसम्म जेल सजाय हुनेछ भन्ने खालको यदि कानुनी व्यवस्था छ भने त त्यो हामी देख्न पनि सकिन्छ, र कसैले चोरी गर्यो भने अदालतबाट कार्यान्वयन भएको पनि देख्न सकिन्छ, भने कति भिजिबल छ कि। तर चोरी गर्नेलाई त्यति सजाय किन दिएको हो, अथवा यति वर्षसम्म जेल हुँदाखेरि कहिलेकाहीँ 2 महिना मात्र पनि सजाय दिन सक्छ, तर त्यो किन दिएको हो भन्ने पछाडि त विभिन्न क्रिमिनल लको जुरिस्प्रुडेन्स त्यहाँ त अस्तित्वमा रहला नि त। भनेको उसले चोरी गर्दाखेरि उसले चोरी अर्काको उक्साहटमा गर्यो कि, अथवा तथ्यको अनभिज्ञतामा गर्यो कि, अथवा उसलाई त्यो माल कसैको रहेनछ भन्ने हिसाबले उसले उठायो कि कहीँबाट चोरी नै गरेको उसको नियत थिएन कि, अथवा चाहिँ अन्य कुराहरू उसको प्रिपरेसन थिएन कि, अथवा चोरीको माल फिर्ता गर्यो कि, यी यावत कुराहरूको हामी जब स्टडी गर्छौँ उसलाई हुनुपर्ने सजाय अथवा 5 वर्षसम्म थियो होला अथवा चाहिँ 7 वर्षसम्म थियो होला, तर उसले फिर्ता गरिसके पछाडि त्यस पछाडि चाहिँ त्यो विवेक स्वविवेक प्रयोग गरेर अथवा चाहिँ क्रिमिनल जुरिस्प्रुडेन्सको विभिन्न सैद्धान्तिक त्यसमा चाहिँ दृष्टिकोण प्रयोग गरेर त्यसलाई हामीले कम गर्ने प्रयास गऱ्यौँ, सजायलाई कम गर्ने प्रयास गऱ्यौँ भने हामी के गऱ्यौँ भन्दाखेरि कानुन हाम्रो सेन्टरमा थियो, कानुन एउटा बनिसकेको थियो, तर त्यो कानुनको प्रयोगलाई हामीले चाहिँ यसका विभिन्न दृष्टिकोणबाट अध्ययन गर्दाखेरि अथवा चाहिँ त्यो विश्लेषण गर्दाखेरि हामीले त्यो प्रयोगलाई त्यही ढङ्गले हामीले अभ्यासमा ल्यायौँ। त्यसकारण चाहिँ कुनै पनि कानुन यदि विधिशास्त्रको जगमा उभिएको छैन, यसको डिबेट र डिस्कसनमा उभिएको छैन, कुनै पनि कानुन विश्लेषणमा उभिएको छैन भने त्यो कानुन अपूर्ण कानुन हुन्छ। त्यसकारण कुनै पनि कानुन पूर्ण हुनका लागि, कुनै पनि कानुनले जीवितता पाउनका लागि भनेर भन्छौँ हामीले, यो लाइफ टु the ल भन्छौँ कि लमा लाइफ प्राप्त गर्नका लागि, जीवन प्राप्त गर्नका लागि होइन भने त्यो कोरा कानुन हुन्छ। त्यसकारण लमा लाइफ प्रदान गर्नका लागि हामीले यसको चाहिँ एक्जिस्टेन्सका बारेमा विभिन्न ऱ्यासनलका यसको ऱ्यासनालिटीका बारेमा चर्चा गर्न थाल्छौँ। त्यस पछाडि हामी केमा प्रवेश गऱ्यौँ? हामी विधिशास्त्रमा प्रवेश गऱ्यौँ, हामी कानुनको अध्ययन गऱ्यौँ। अब बल्ल त्यो कानुनको प्रावधानको अध्ययन भने एउटा कुरा हो, भनेको कुनै कसैले कुनै क्राइम गर्दाखेरि कति सजाय हुन्छ भनेर त्यो प्रावधानको अध्ययन हो, त्यो विधिशास्त्र त्यसलाई मानिँदैन। तर तपाईँले संविधानको कुनै व्यवस्था पढ्नुभयो र यस्तो पो रहेछ भनेर भन्नुभयो भने यो विधिशास्त्र होइन, त्यो कानुन हो। अथवा संहिताको कुनै व्यवस्था हेर्नुभयो भने यस्तो खालको क्राइम गर्दाखेरि कसैले अनुमति बिना कुनै चाहिँ अब हात भनौँ न हात हतियार राख्दाखेरि ए यति सजाय हुँदो रहेछ भनेर कुनै एउटा कानुनी व्यवस्थाको उसले अध्ययन गर्यो भने त्यो चाहिँ कानुनको कोरा अध्ययन भयो त्यो। तर त्यो जुन व्यवस्था छ त्यो किन छ, त्यसको प्रयोग कसरी हुन्छ, भोलि त्यस्ता खालका अपराधहरू आयो भने त्यसमा चाहिँ सजाय निर्कुल गर्ने आधारहरू के हुन्छन् भन्ने यी यावत कुराहरूको तपाईँले अध्ययन गर्नुभयो भने तपाईँ अब त्यो क्राइमको जुरिस्प्रुडेन्सभित्र प्रवेश गर्नुभयो। त्यसकारण त्यसलाई चाहिँ हामीले विधिशास्त्रको अध्ययन भनेर भन्छौँ। पर्टिकुलर क्राइमको जुरिस्प्रुडेन्स के हो होइन, जस्तो अब चोरीको जुरिस्प्रुडेन्स के हो, होइन, चोरीको विधिशास्त्र के हो, अथवा चाहिँ मर्डरको विधिशास्त्र के हो, रेपको विधिशास्त्र के हो होइन, अथवा चाहिँ राज्य विरुद्धका कसुरको विधिशास्त्र के हो भन्ने विषयमा चाहिँ हामीले विधिशास्त्रको अध्ययन चाहिँ त्यसरी गर्छौँ हामी। अथवा टर्टको विधिशास्त्र के हो, यी यावत चाहिँ विषयवस्तुको यसको चाहिँ बृहत अध्ययन अथवा एनालाइसिस, विश्लेषण, यी सबै कुराहरू चाहिँ त्यसको चाहिँ विधिशास्त्रसँग जोडिएका कुराहरू हुन्। त्यसलाई चाहिँ हामीले कानुनको अध्ययन भन्दैनौँ। कानुनी प्रावधानको अध्ययन भनेको एउटा कुरा हो र कानुनी प्रावधानलाई चाहिँ हामीले औचित्य पुष्टि गर्नका लागि यसका विभिन्न आधार र कारणहरूको बारेमा हामी अध्ययन गर्छौँ भने त्यो के को अध्ययन हो भन्दाखेरि त्यो विधिशास्त्रको अध्ययन अथवा त्यो अध्ययनलाई हामीले के भनेर के शब्दले नामाकरण गर्छौँ त त्यो अध्ययनलाई, त्यसको औचित्यको अध्ययन, त्यसको दर्शनको अध्ययन, त्यसको विज्ञानको अध्ययन, है, त्यसको आवश्यकताको अध्ययन, त्यो कानुन पर्टिकुलर कानुनको यी सबै कुराहरूको हामी एनालाइसिस गर्छौँ भने त्यो एनालाइसिस गर्ने कुरा, त्यो अध्ययनलाई गर्ने कुरालाई हामी के नामले सम्बोधन गर्छौँ भन्दा त्यो चाहिँ विधिशास्त्र हो है। कानुन एउटा कुरा हो, अब्जेक्ट हो, त्यो त कुनै तत्त्व हो, तर त्यो तत्त्वको विभिन्न पाटोमा हामी अध्ययन गर्छौँ भने त्यो के हो? त्यो विधिशास्त्र हो। त्यही भएर लको यसको चाहिँ मल्टिपल यसको चाहिँ डाइमेन्सनबाट हामी यसको अध्ययन गर्छौँ, स्टडी गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? यो होल एरियालाई। त्यही भएर ल भनेको त एउटा अब्जेक्ट मात्र हो। त्यो अब्जेक्टलाई हामीले विभिन्न डाइमेन्सनबाट अध्ययन गर्छौँ भने त्यो एरिया चाहिँ के को एरिया हो? विधिशास्त्रको एरिया हो। त्यसो भए यो विधिशास्त्रको एरिया त्यो हो भने, विधिशास्त्रको एरिया त्यो हो भने अथवा एउटा दृष्टिकोण हो, कुनै कानुनप्रतिको दृष्टिकोण विधिशास्त्र हो भने त्यो विधिशास्त्रमा कति खालका दृष्टिकोणहरू अस्तित्वमा छन् त? कति खालका दृष्टिकोणहरू, अथवा त्यो कुनै कानुन ठिक हो कि सही हो कि अथवा चाहिँ त्यो वैध हो कि अवैध हो कि भन्ने कुराको यदि विश्लेषण गर्नका लागि हामीले विभिन्न दृष्टिकोण त प्रयोग गर्छौँ। त्यसो भए खास मेजर अब अनगिन्ती दृष्टिकोण हुन सक्छन्, अनगिन्ती दृष्टिकोण हुन सक्छन्। त्यो अनगिन्ती दृष्टिकोणमध्ये पनि केही प्रमुख दृष्टिकोणहरू चाहिँ कानुनमा पढिँदै आइएका छन्, विधिशास्त्रमा पढिँदै आइएका छन्। त्यो आजको कुरा होइन, यो चाहिँ रोमन लबाटै हामीले यसको अध्ययन सुरु गरेका हौँ। त्यो भनेको इभन तपाईँको एडी सुरु नहुनभन्दा अगाडि नै बिसीबाट नै हामीले 330 बिसीतिरबाट यो सिसेरोहरूको टाइमबाट अथवा त्यहाँभन्दा अगाडि ग्रिक टाइमबाट पनि केही हिसाबले ग्रिक सभ्यताबाट पनि हामीले यसको अध्ययन सुरु गरेका हौँ। कानुन जे हो त्यो किन हो भन्ने कुराका लागि विभिन्न तर्कहरूको अस्तित्वमा छ र मेजर केही अप्रोचेसहरू छन्, केही प्रमुख तत्त्वहरू छन्, के अरे अप्रोचेसहरू अथवा दृष्टिकोणहरू छन्, केही प्रमुख दृष्टिकोणहरू। ती प्रमुख दृष्टिकोणहरू जसले चाहिँ कानुन के हो भन्ने कुराको अध्ययन र विश्लेषण गर्छन्, ती प्रमुख दृष्टिकोणहरूलाई हामी के भन्छौँ? स्कुल्स अफ जुरिस्प्रुडेन्स भनेर भन्छौँ। ती प्रमुख दृष्टिकोणहरू के के छन् भनेर हेर्नुभयो भने एउटा natural school of jurisprudence, natural school है, नेचुरल स्कुल अफ जुरिस्प्रुडेन्स, अर्को analytical school of jurisprudence, अर्को historical school of jurisprudence, अर्को sociological school of jurisprudence है, अर्को realist school of jurisprudence, अर्को socialist school of jurisprudence, अर्को पछिल्लो समयमा डेभलप भएका केही रिसेन्ट ट्रेन्ड्सहरू होइन, केही रिसेन्ट ट्रेन्ड्स, केही पछिल्लो समय देखिएका प्रवृत्तिहरू। त्यो रिसेन्ट ट्रेन्ड्सभित्र के पर्छन् अहिले पछिल्लो समयमा? एउटा सिएलएस भन्ने पर्छ, क्रिटिकल लिगल स्टडिज भन्ने पर्छ, अर्को पोस्ट मोडर्निजम भन्ने पर्छ, पोस्ट मोडर्निजम, र अर्को चाहिँ फेमिनिजम पनि हामीले केही हिसाबमा फेमिनिजम, महिलावादी सम्प्रदाय भन्छौँ, फेमिनिजम। यसरी मैले कतिवटा भने अहिले सामान्यतया नेचुरल स्कुल एउटा भने, एनालिटिकल स्कुल दोस्रो भने, हिस्टोरिकल स्कुल तेस्रो भने, सोसियोलोजिकल स्कुल चौथो भने, रियलिस्ट स्कुल पाँचौँ भने, सोसियलिस्ट स्कुल छैटौँ भने र बाँकी केही रिसेन्ट ट्रेन्डहरू भनेर चाहिँ मैले तपाईँहरूलाई CLS, critical legal studies, post modernism अथवा फेमिनिजम, यी विभिन्न चाहिँ मेजर दृष्टिकोणहरू हुन्। यसबाहेक इन्डिभिजुअल जुरिस्टहरूका विभिन्न आफ्ना आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, तर वर्ल्डमा एक्जिस्ट गरिरहेको छ र लामो समयसम्म विधिशास्त्रका विद्यार्थीहरूले अध्ययन गरिरहेको चाहिँ यी केही मेजर दृष्टिकोण हुन् जसले कानुन के हो भन्ने विषयलाई चाहिँ परिभाषा गर्ने प्रयास गरेका छन् आफ्नो दृष्टिकोणबाट। अब यिनीहरूले आफ्नो दृष्टिकोणबाट परिभाषा गर्दै गर्दाखेरि विभिन्न कुराहरूलाई आधार मानेका छन्। यो नेचुरल एनालिटिकल स्कुलले अथवा विश्लेषणात्मक सम्प्रदायले एउटा कुरालाई आधार मानेको छ, हिस्टोरिकल स्कुल अथवा चाहिँ ऐतिहासिक सम्प्रदायले एउटा कुरालाई आधार मानेको छ। यो कानुन के हुनुपर्छ र कानुन कस्तो हुनुपर्छ भन्ने कुराको अध्ययन गर्नका लागि ऐतिहासिक सम्प्रदायले पनि आधार मानेको छ केही कुरालाई। यो सोसियोलोजिकल स्कुल अफ लले अर्को कुरालाई आधार मानेको छ समाजशास्त्रीय दृष्टिकोणले। त्यसै रियलिस्ट स्कुल अफ यथार्थवादी सम्प्रदाय भन्छ हामी यसलाई, यसले चाहिँ मानेको छ। त्यसै गरी सोसियलिस्ट अथवा चाहिँ समाजवादी दृष्टिकोणले अर्को कुरालाई आधार लिएको छ भने, अनि बाँकी यो रिसेन्ट ट्रेन्ड्सहरू पनि केही पछिल्लो क्रिटिकल लिगल स्टडिज अथवा चाहिँ पोस्ट मोडर्निजम अथवा फेमिनिजमहरूले पनि केही कुरालाई आधार मानेर कानुन के हो अथवा कानुन कस्तो हुनुपर्छ भन्ने कुरालाई परिभाषा गरेका छन्। त्यही भएर सेन्टर पोइन्ट के हो यी सबै स्कुल अफ लको भन्दाखेरि what is law, यी सबै कुराको सेन्टर पोइन्ट के हो? What is ल नै हो। विभिन्न यी सम्प्रदायहरूले कानुन के हो भन्ने प्रश्नलाई नै सम्बोधन गर्ने प्रयास गरेका छन्। अब त्यसो भए यी सबै स्कुल अफ लले कसले कानुनलाई कसरी परिभाषा गरेका छन् त? नेचुरल स्कुल अफ लले कानुनलाई कसरी, प्राकृतिक सम्प्रदायले कानुनलाई कसरी परिभाषा गरेको छ, यो कानुन भनेको के हो भन्ने विषयलाई कसरी परिभाषा गरेको छ, अथवा एनालिटिक स्कुल अफ लले कानुन भनेको के हो भन्ने विषयलाई कसरी परिभाषा गरेको छ, हिस्टोरिकल स्कुल अफ लले कानुन भनेको के हो भन्ने विषयलाई कसरी परिभाषा गरेको छ भनेर हामी इन्डिभिजुअल स्कुल अफ लको चाहिँ बिस्तारै परिभाषा बुझ्ने प्रयास गर्छौँ। आज म तपाईँहरूलाई सर्फेसली मात्र बुझाउन खोजिरहेको छु। मूलतः यी 6-7वटा विधिशास्त्रीका सम्प्रदायहरूले कानुन के हो भन्ने विषयमा के परिभाषा गरेका छन्, यहीँबाटै प्रश्नहरू अधिकांश पछि डिटेलमा सोध्दै जान्छ अब्जेक्टिभमा। अब त्यसमा चाहिँ इन्डिभिजुअली कुन स्कुल अफ लले कानुनलाई कसरी गरेको छ भन्नेतिर लागौँ है त। मूलतः एउटा विधिशास्त्रीका सम्प्रदायहरू भने 6वटा मेजर भए र पछिल्लो समयमा डेभलप भएका केही नयाँ केही विधिहरू भए। ती मेजर 6वटा मैले यहीँ लेखेको छु, यहीँबाट तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो सम्प्रदाय, पहिलो भन्दाखेरि मैले कहिलेकाहीँ कुनै विधि सम्प्रदायहरू सँगसँगै पनि आएका हुन सक्छन्, कुनै दृष्टिकोणहरू सँगसँगै पनि अथवा चाहिँ होइन इन्टरचेन्जेबली आएका पनि हुन सक्छन्। तर सामान्यतया हामीले सभ्यताको विकासक्रमलाई हेऱ्यौँ भने सभ्यताको विकासक्रम त्यो भनेको हामीले सुरुका सभ्यताहरू विश्वमा अस्तित्वमा रहेका के थिए भनेर हेऱ्यौँ भने मूलत अब तपाईँ हामीले सुनिरहेका केही अवशेषहरू र त्यसका केही अंशहरूको बारेमा अहिले पनि पढ्न पाइन्छ, जान्न पाइन्छ, जस्तो ग्रिक सभ्यता अथवा मेसोपोटामिया सभ्यता होइन, अथवा चाहिँ रोमन सभ्यता, यी चाहिँ मानव सभ्यताको प्रारम्भमा सुरु भएका केही सभ्यताहरू हुन् र कानुनको अध्ययन पनि लगभग ती सभ्यताहरूबाटै सुरुवात भएको थियो भनेर मान्न सकिन्छ। किन भन्दाखेरि जब समाज छ त्यो समाजको सदस्यहरूको व्यवहारको नियमनका लागि केही न केही कानुनी व्यवस्थाको त जरुरत पर्छ, होइन भने कानुन बिनाको समाज असभ्य समाज अथवा जङ्गली समाज पनि हुन सक्छ भनेर कतिपय विधिशास्त्रीहरूले तर्क पनि गर्दै आइरहेका छन्। त्यही भएर हामीले के अनुमान पनि गर्छौँ भन्दा अथवा के कतिपय कुरा त जस्टिफाई पनि भएको छ होइन। जस्तो हामीले लिट्रेचर पनि पढ्यौँ भने ग्रिक सभ्यतामा लेखिएका लिट्रेचरहरू, चाहे प्लेटोले लेखेका लिट्रेचरहरू हुन् अथवा चाहिँ एरिस्टोटलले लेखिएका लिट्रेचरहरू हुन् अथवा सक्रेट्सहरूले लेखेका लिट्रेचरहरू हुन् अथवा चाहिँ केही रोमन जुरिस्टहरू अथवा सिसेरोहरूले लेखेका कुनै लिट्रेचरहरू छन् भने ती लिट्रेचरहरू ती केही कृतिहरूमा चाहिँ त्यो बेलाको समाज कस्तो थियो भन्ने विषयमा एरिस्टोटलले लेखेको पुस्तक अथवा चाहिँ प्लेटोले लेखेको the Republic भन्ने पुस्तकमा, यी यावत पुस्तकमा चाहिँ त्यो बेलाको समाज कस्तो थियो र त्यो बेलाको समाजका लागि के कुराले मान्छेका व्यवहारलाई नियमन गरेको थियो। अहिले पो त हाम्रो राज्यमा संविधान छ, संविधान त अहिले पो आएको छ त। संविधान हामी सातौँ संविधानलाई अभ्यास गरिरहेका छौँ, तर हाम्रो संविधानको इतिहास धेरै पुरानो त होइन। यो संविधान त 2004 सालबाट बल्ल प्रारम्भ भएको हो। संवैधानिक इतिहासको सुरुवात 2004 सालमा पद्मशमशेर राणा प्रधानमन्त्री हुने बेलामा पहिलो संविधान नेपालको निर्माण भएको थियो। अनि 2004 सालबाट हामीले सुरु गरेको संवैधानिक अभ्यास अहिले हामी 82 सालसम्म आउँदा त यो त केवल 78 वर्षको इतिहास मात्र हो संविधानको हामीले अभ्यास गरेको। संहिताको अभ्यास गरेको जम्मा 2074 सालबाट हो। यदि हामीले लिखित कानुनको अभ्यास सुरु गऱ्यौँ भने सामान्यतया संहिताबद्ध कानुनको अभ्यास कहिले सुरु गऱ्यौँ भन्दा 1910 सालमा जङ्गबहादुर राणा प्रधानमन्त्री हुने बेलामा 1910मा हामीले मुलुकी ऐन पहिलोपटक जारी गऱ्यौँ। भने पछाडि त 1910भन्दा अगाडि त हामीसँग संहिताबद्ध रूपमा चाहिँ कुनै पनि कानुन थिएनन् भन्ने चाहिँ भन्ने प्रश्न गरियो भने अब त्यो यसो भए यदि त्यो बेलामा कानुन थिएनन् भने त्यो बेलाको समाज के का आधारमा नियमित अथवा सञ्चालित भइरहेको थियो त? त्यसो भए त्यो बेलाका मानिसका व्यवहारहरू के का आधारमा नियमन हुन्थे त? त्यसो भए के का आधारमा सञ्चालन हुन्थे भन्ने विषयमा तपाईँले कोतल्नुभयो भने त्यो बेलामा विभिन्न कुराहरू हुन सक्छन्, आधार हुन सक्छन्। जस्तो अब त्यहाँभन्दा अगाडि मानव न्यायशास्त्र भन्ने छ होइन, जस्थिति अथवा चाहिँ त्यो अरू शास्त्रहरूका आधारमा बनेका त्यो बेलाका रीतिस्थितिहरू अथवा सनद सवालहरू, रुक्काहरू, ती विभिन्न कानुन प्रारूपहरू भनौँ, प्रारूपहरू कानुन नै हो अथवा चाहिँ कुनै संसद त्यो बेलामा थिएन। संसद बल्ल 2015 सालमा नेपालमा बनेको हो। विक्रमसम्म 2015 सालमा पहिलोपटक संसद भएर निर्वाचित संसदको पहिलो प्रधानमन्त्री बीपी कोइराला भएको अवस्थाबाट बल्ल चाहिँ नेपालमा संसदले कानुन बनाउने अभ्यास सुरु भएको हो। त्यो भनेको 15 साल भनेको कति वर्ष पुरानो हो र त्यो चिजमा 6 दशकभन्दा त्यसको लामो, 6 देखि 7 दशकभन्दा लामो त्यसको इतिहास छैन। भने पछाडि त्यहाँभन्दा अगाडि त कसले कानुन बनाउँथ्यो त भन्ने विषयमा अथवा केबाट चाहिँ समाज सञ्चालित थियो भन्ने विषयमा अहिले पनि हामीले खोज तलास गऱ्यौँ भने विभिन्न आधारहरू भेट्न सकिन्छ। सायद त्यो बेलामा मुलुकी ऐनले त्यो बेलामा त्यो बेलाको समाजलाई सञ्चालन गरेको थियो कि, अथवा त्योभन्दा अगाडि जयसिद्धि मल्लको मानव न्यायशास्त्रले नेपाली समाजलाई सञ्चालन गरेको थियो कि अथवा विभिन्न राज्य, साना साना राज्यहरूका राजाहरूले दिएका आदेशहरूका आधारमा त्यो बेलाको समाज सञ्चालन भएको थियो कि अथवा होइन त्यो बेलामा त विभिन्न ऋषिमुनिहरूले लेखेका विभिन्न विभिन्न चाहिँ अब नीतिहरू अथवा चाहिँ त्यो बेलाका स्मृतिहरू, ग्रन्थ, स्मृति ग्रन्थ होइन, अथवा चाहिँ हाम्रा ग्रन्थहरूका आधारमा, वेद पुराणका आधारमा हाम्रो समाज सञ्चालित थियो भन्ने विषयमा चाहिँ विभिन्न तर्कहरू तपाईँले भेट्नुहुन्छ। त्यही भएर यही कारणले चाहिँ त्यो बेलाको समाज सञ्चालित थियो अथवा यसैका आधारमा सञ्चालित थियो भन्ने अवस्था होइन। विभिन्न विभिन्न यो समाज सञ्चालनका विभिन्न आधारहरू हाम्रो समाजको विकासक्रमसँगै यिनको चाहिँ अब यिनको विकास हुँदै आएको देखिन्छ भने मानव समाजको प्रारम्भमा पनि त्यो ग्रिक सभ्यतामा होस् अथवा चाहिँ मेसोपोटामिया सभ्यतामा होस् अथवा चाहिँ रोमन सभ्यतामा होस्, त्यो बेलाको समाज कसरी सञ्चालित थियो भन्ने विषयमा चाहिँ त्यो बेला लेखिएका, त्यो बेलाका राइटरहरूले अथवा त्यो बेलाका दार्शनिकहरूले लेखेका विभिन्न कृतिहरूका आधारमा चाहिँ हामीले त्यसको चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ। त्यही भएर सुरुमा चाहिँ के मानिन्छ भन्दाखेरि यो हाम्रो समाज चाहिँ प्राकृतिक नीति नियमका आधारमा सञ्चालित थियो भनेर मान्न सकिन्छ। केही कुराहरू प्राकृतिक रूपमै, जस्तो अब हामीले जति पनि कानुनहरू बनाएका छौँ ती कानुनहरू बनाउनुको पछाडिको आधार चाहिँ प्रकृति थियो है। प्रकृतिमा केही कुराहरू लामो समयदेखि प्रकृतिको अस्तित्व रहेदेखि नै केही कुराहरू प्रकृतिमा नियमित रूपमा सञ्चालित भइरहेका छन्। प्रकृतिको आफ्नै नियम छ, प्रकृतिको आफ्नै नियम छ, सूर्यको आफ्नै नियम छ, चन्द्रमाको आफ्नै नियम छ। केही हाम्रा प्राकृतिक कुराहरू प्राकृतिक रूपमा चाहिँ अस्तित्वमा आएका विभिन्न यी चाहिँ हामीले यी एलिमेन्ट्सहरूको आफ्नै आफ्नै नियमित यिनीहरूको चाहिँ अभ्यास छ अथवा यिनीहरूको कार्य नियमित रूपमा भइरहेको छ। सूर्यले केही काम नियमित रूपमा गरिरहेको छ, सूर्यले कहिले पनि आफ्नो काम गर्न बिर्सेको छैन, चन्द्रमाले केही कुनै पनि अवस्थामा आफ्नो काम गर्न बिर्सेको छैन, ग्रहहरूले पनि केही रूपमा कुनै पनि अवस्थामा आफ्नो काम गर्न बिर्सेका छैनन्। पानीले, घामले अथवा चाहिँ वनस्पतिले अथवा पहाडले, हिमालले अथवा समुद्रले, यी जति पनि यो एलिमेन्ट्सहरू यो विश्वमा छन्, यी एलिमेन्ट्सहरू, यी तत्त्वहरूले केही न केही व्यवहारहरू नियमित रूपमा देखाइरहेका छन्। यद्यपि भोलि त्यो प्रकृतिमाथि कसैको आक्रमण अथवा हस्तक्षेपबाट त्यसले आफ्नो नियमित व्यवहार देखाउन सकेन, त्यो अर्कै कुरा होला। होइन भने यी सबै कुराहरूले नियमित अभ्यासमा छन्, यिनीहरू यी प्राकृतिक कुराहरू नियमित अभ्यासमा छन् भने हामी मानव यो प्रकृतिको अकाट्य तत्त्व हौँ। हामी अकाट्य तत्त्व हौँ। हामी प्रकृतिबाट पृथक भएर मानिसको अस्तित्व सम्भव छैन। प्रकृतिबाट पृथक भएर यो प्रकृतिको हावा नलिकन, यो प्रकृतिको खाना नलिकन, यो प्रकृतिको बास नलिकन, यो प्राकृतिक रूपमा बनेका तत्त्वहरूको हाम्रो शारीरिक बनोट नभइकन हाम्रो जीवनको अस्तित्व सम्भव छैन। त्यसकारण मान्छेले बनाएका चिजहरूकै पूर्ण निर्भरतामा मान्छेको जीवन सञ्चालन हुन असम्भव कुरा हो। किन भन्दाखेरि मानिस आफै पनि प्रकृतिको उपहार हो। भनिसके पछाडि मानिसमा भएका मानिसका अङ्गहरू, मानिसका व्यवहारहरू, मानिसका सोचहरू यी प्राकृतिक अथवा प्राकृतिक तत्त्वहरूबाट फरक पर्ने कुरा चाहिँ हुँदैन। त्यसकारण जसरी प्रकृति एउटा नियममा चलेको छ, एउटा अर्डरमा चलेको छ, किन भन्दाखेरि यहाँ प्रकृतिमा कहिले पानी पर्ने, कहिले घाम लाग्ने अथवा कहिले वर्षा हुने, कहिले चिसो हुने, कहिले गर्मी हुने, कहिले हावा चल्ने, कहिले फुल फक्रने, कहिले फुल सुक्ने झर्ने भन्ने कुराको एउटा नियमित अभ्यास छ प्रकृतिमा। त्यो नियमित अभ्यासमा यदि कहीँ हस्तक्षेप भएको छ भने त छुट्टै कुरा होला होइन, कहीँ ग्लोबल वार्मिङले अथवा चाहिँ अन्य कुराले अब त्यो क्लाइमेट चेन्जले केही फरक पारेको छ भने छुट्टै कुरा हो, त्यो पनि मानवीय प्रक्रिया, मानवीय क्रियाकलापहरूले फरक पारेको छ भने होइन भने प्रकृतिको नियमित गति छ, प्रकृतिका प्रत्येक क्रियाकलापको नियमित गति छ। त्यो नियमित गति छ, त्यसकारण मानिस जन्मिरहेको छ, मरिरहेको छ। सायद नियमित गति प्रकृतिको हुँदैन थियो भने त मानिस त अमर पनि हुन सक्थ्यो होला। त्यसकारण त्यो प्रकृतिको विरुद्धमा मानिस कहिले पनि जान सक्दैन, प्रकृतिको नियमित गतिका विरुद्धमा मानिस जान सक्दैन। त्यही भएर मानिस पनि प्रकृतिको गतिको चाहिँ एउटा प्रतिफल हो। मानिस जन्मियो भन्नु र नजन्मिनुमा प्रकृतिलाई कुनै फरक अथवा त्यसको चाहिँ कुनै चासो छैन। किन भन्दाखेरि यो प्रकृतिमा धेरै कुराले चाहिँ आश्रय पाएका छन्। त्यहाँ वनस्पतिले पनि आश्रय पाएको छ, पशुपक्षीले पनि आश्रय पाएका छन् र त्यसमध्येको मानिसले पनि आश्रय पाएका छन्। त्यसकारण मानिस गति चाहिँ प्रकृतिकै गतिमा निर्भर छ। प्रकृतिले एउटा निर्धारण गरिदिएको छ मानिसको अथवा चाहिँ कुनै पनि जीवको अस्तित्व कति वर्षसम्म रहने भन्ने कुराको निर्क्योल प्रकृतिले गरेको छ। कसैको आयु 2 वर्षको होला, कसैको आयु 4 वर्षको होला, कसैको आयु 10 वर्षको होला, होइन? कुनै प्राणीको आयु भनेर मैले भन्न खोजेको, कुनै प्राणीको आयु 100 वर्षको होला, कुनै प्राणीको आयु 1000 वर्षको होला, कुनै प्राणीको आयु 500 वर्षको होला। त्यस्ता प्राणीहरूमा चाहिँ रुख अथवा बिरुवा पर्न सक्ने अवस्था हुन सक्ला, के पर्छन् त्यसमा। त्यस कारण प्रकृतिले निर्धारण गरेको छ भने यदि मानिसको उत्पत्ति र यसको अन्त्य नै प्रकृतिले निर्धारण, प्रकृतिको गतिले नै निर्धारण गरेको छ भने मानिसका जुन क्रियाकलापहरू छन् त्यो पनि प्रकृतिबाट नै निश्रित छन् है। जस्तो मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले आफूले मानिस भएर जन्मिसके पछाडि मेरा कर्महरू के हुन्, मैले गर्नुपर्ने कार्यहरू के हुन् भन्ने कुराको आधार के हो? प्रकृति नै हो भनेर मान्दछन्। कसले? कानुनको प्राकृतिक सम्प्रदाय अथवा नेचुरल स्कुल अफ जुरिस्प्रुडेन्स भन्छ। हामी विधिशास्त्रको प्राकृतिक सम्प्रदायलाई के मान्छ भन्दा जति पनि कानुनहरू जस्तो संविधान, यो संविधानमा जे लेखिएका छन्, यो संविधानमा नेपालको संविधान कन्स्टिट्युसन नेपालमा जे लेखिएका छन् यो प्रकृतिका नियमित गतिभन्दा विरुद्ध लेखिने कुरा चाहिँ यसमा छैन। जस्तो उदाहरणका लागि यो संविधानको कुरा गर्दा एउटा संहितामा सामान्य उदाहरण के गरौँ भन्दा हामीले अपुतालीको कानुन बनाएका छौँ। हामीले हाम्रो देवानी कानुनका रूपमा चाहिँ अपुतालीको कानुन बनाएका छौँ। कोही व्यक्तिको मृत्यु भयो भने उसको सम्पत्ति कसले खाने, त्यो हामीले अपुतालीको कानुन बनाएका छौँ भने त्यो अपुतालीको कानुन यसकारण बनायौँ किन भन्दाखेरि मान्छेको मृत्यु निश्चय छ, मान्छेको मृत्यु निश्चय छ, त्यही भएर अपुताली सम्बन्धी कानुन बनेको छ। यदि मानिसको मृत्यु निश्चय हुँदैन थियो भने मानिस अनन्तकालसम्म जीवित रहन्थ्यो भने अपुतालीको सम्बन्धी कानुन आवश्यक पर्थ्यो? पर्दैन थियो। किन भन्दाखेरि अपुताली खाने भनेकै उसको मृत्यु पछाडि त्यो सम्पत्ति कसले खाने भन्ने हो कुनै व्यक्तिको। यदि मानिलिउँ मानिस कहिले मर्दैन, मानिस अनन्तकालसम्म जीवित रहन्छ भने त हामीलाई अपुतालीको कानुन चाहियो र चाहिएन। त्यसकारण अपुतालीको कानुन हामीलाई यसकारण चाहियो किन भन्दाखेरि मान्छे म्यान is mortal, मान्छेको मृत्यु निश्चय छ, त्यसकारण हामीले अपुताली सम्बन्धी कानुन बनायौँ। अब त्यसो भए यो सृष्टि चल्नका लागि एउटा अर्को उदाहरण, यो सृष्टि चल्नका लागि चाहिँ यहाँ नयाँ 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 एउटा मानिसको जन्म हुनु आवश्यक छ। यो सृष्टि सञ्चालन गर्नलाई मानवीय सृष्टि, मैले यो अरू सृष्टि भनेको होइन, अरू सृष्टिमा त थुप्रै कुराहरू छन्। मानवीय सृष्टि सञ्चालन हुनका लागि चाहिँ नयाँ व्यक्ति जन्मिनै पर्छ, फेरि नयाँ व्यक्ति जन्मिनै पर्छ, फेरि नयाँ व्यक्ति जन्मिनै पर्छ। यदि मानवीय सृष्टि सञ्चालनका लागि नयाँ व्यक्ति जन्मिनै पर्छ भने, नयाँ व्यक्ति जन्मिनै पर्छ भने त्यो नयाँ व्यक्ति जन्मिनका लागि महिला र पुरुष एक हुन जरुरी छ, अथवा चाहिँ उनीहरूको सहभागिता, उनीहरूको विलफुल अथवा चाहिँ त्यो त स्वतःस्फूर्तले उनीहरूको सहभागिता अथवा उनीहरूको सँगै बस्न जरुरी छ, उनीहरू एक ठाउँमा बस्न जरुरी छ, सँगै जीवन सञ्चालन गर्न जरुरी छ। यदि हामीले नयाँ हाम्रो सृष्टिमा हाम्रो यो मानवीय सृष्टिलाई निरन्तरता दिइराख्न चाहन्छौँ भने, अब यदि हाम्रो मानवीय सृष्टिलाई निरन्तरता दिइराख्न चाहने कुरा त नयाँ नयाँ मानिस जन्मियो भने नै सम्भव हुने हो। नयाँ मानिस जन्माउने आधार चाहिँ फेरि प्रकृतिमा छ। त्यो भनेको प्रकृतिले नै त्यस्ता खालका चाहिँ अङ्गहरूको सिर्जना गरेको छ जुन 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 प्रक्रियाबाट चाहिँ जुन मानिसमा भएको त्यो अङ्ग र त्यसको प्रक्रियाबाट चाहिँ नयाँ व्यक्ति जन्मिन सक्छ भने अब त्यसो भए यी दुईटा पुरुष र महिलालाई एकजुट गर्नका लागि त्यसो भए के गर्ने त भन्दाखेरि, अब एउटा विवाहको प्रचलन हाम्रो समाजले सुरु गर्यो। तर त्यो विवाहको प्रचलन समाजले सुरु गरे तापनि विवाह सम्बन्धी हाम्रा व्यवस्थाहरू के हुने त भन्ने विषयमा हेर्नुभयो भने अहिले पनि तपाईँले देवानी कानुनमा गएर हेर्नुभयो भने विवाह सम्बन्धी कानुन भनेर हामीले छुट्टै बनाएका छौँ। त्यो किन भन्दाखेरि प्रकृतिले महिला र पुरुषलाई एक हुने अवस्थामा पुर्याएको छ, हुनुपर्ने अवस्थामा। किन भन्दाखेरि यदि त्यो होइन भने मानिसको सृष्टि समाप्त हुन्छ, मानिसको सृष्टि रहँदैन। त्यो एक हुने हो भने त्यसो भए त्यो एक हुँदै गर्दाखेरिका शर्तहरू के के हुन् त? त्यो एक हुँदै गर्दाखेरिका शर्तहरू के जबरजस्ती एक हुने हो र? त्यो विवाहको सम्बन्ध जबरजस्ती गाँसिनु पर्ने हो र? अथवा चाहिँ त्यहाँ अरू कसैले गाँसिदिनु पर्ने हो कि, अथवा त्यो स्वतन्त्रताको सम्बन्ध हो कि, त्यो शर्तसहितको सम्बन्ध हो कि कस्तो सम्बन्ध हो भन्ने कुराको त निर्क्योल गरिनु पर्ला नि त। त्यसका लागि चाहिँ हामीले विवाह सम्बन्धी कानुन बनाएका छौँ र जहाँ चाहिँ हामीले के उल्लेख गरेका छौँ भन्दा विवाह सम्पन्न हुनका लागि महिला र पुरुष दुइटै एक हुनका लागि दुइटैको सहमति अथवा चाहिँ एकअर्कासँग विवाह गर्नका लागि सहमतिको आवश्यकता हुन्छ भनेर चाहिँ हामीले त्यो स्वतन्त्र क्रिया हो है, त्यो स्वतन्त्र क्रियाकलाप हो, त्यो चाहिँ कसैलाई चाहिँ म्यान्डेटरी अथवा बाध्यात्मक बनाइने क्रिया चाहिँ होइन भनेर हामीले त्यसलाई त्यसरी परिभाषा गरेर हामीले कानुनी व्यवस्था राख्यौँ। कानुनी व्यवस्था राखिसके पछाडि हामीले फर्दर के राख्यौँ भन्दाखेरि त्यस पछाडि केवल त्यहाँ चाहिँ विवाहको मात्र सम्बन्धको कुरा हामीले कानुनमा गरेनौँ, हामीले चाहिँ बालबालिकाको अधिकारका कुराहरू गऱ्यौँ। त्यस पछाडि जन्मिसके पछाडि हामीले कहिले चाहिँ गर्भपतन गर्न मिल्छ कहिले मिल्दैन होइन, हामी प्राकृतिक रूपमै चाहिँ हामीले कहिले गर्भपतन गर्न मिल्छ कहिले गर्भपतन गर्न मिल्दैन। त्यस कारण हामीले 12 हप्ता पछाडिको जुन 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 एम्ब्रायो अथवा चाहिँ जुन हामीले हाम्रो पेटभित्रको बच्चा छ त्यसलाई हामीले गर्भपतन गर्नबाट रोकेका छौँ। कम्तीमा 12 हप्तासम्म हामीले अलाउड गरेका छौँ, 12 हप्ता पछाडि हामीले रोकेका छौँ। त्यो रोक्नु पछाडिको कारण के हो, किन हो भन्ने कुराको त प्रकृतिले त्यो कुरालाई चाहिँ निर्धारण गरेको छ। प्रकृतिले पनि केही कुरालाई चाहिँ मेच्योर्ड नहुन्जेलसम्मलाई चाहिँ उसले अलाउड गरेको छ, तर यदि एम्ब्रायोभित्र मेच्योर्ड भइसक्यो भने त्यस पछाडि चाहिँ गर्भपतन हुनबाट रोकेको छ होइन। अनि त्यसै गरी हामीले अहिले पनि हाडनातामा विवाह गरिरहेका छैनौँ। हाडनातामा विवाह गर्न चाहिँ केही हिसाबले हामीलाई प्रकृतिले पनि रोकेको छ। प्रकृतिले केही हामीलाई प्राकृतिक रूपमा चाहिँ केही हाम्रा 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 बायोलोजिकल रिलेसनसिपहरू, हाम्रा बायोलोजिकल सम्बन्धहरू, ती सम्बन्धहरू चाहिँ कस्तो कस्तो चाहिँ अब जिन भएको अथवा चाहिँ हामी के भनौँ त्यसलाई अब त्यो चाहिँ विज्ञानको भाषामा हामीले भन्न सकिन्छ कि कस्तो कस्तो चाहिँ हाड भएको, एउटा सामान्यतया हाम्रो सामाजिक बुझाइमा भन्ने हो भने कस्तो कस्तो हाडसँग चाहिँ विवाह चाहिँ त्यसले लामो पर दीर्घकालीनसम्म चाहिँ त्यसले चाहिँ अभ्यासमा आउन सक्छ अथवा चाहिँ त्यो अभ्यासमा आउन सक्दैन। भोलि कस्तो कस्तो खालको चाहिँ हाड नातासँगको सम्बन्धले चाहिँ बालक जन्माउँदाखेरि, सन्तान जन्माउँदाखेरि चाहिँ कति स्वस्थकर सन्तान जन्माउन सक्छ र कस्तो कस्तो सम्बन्धमा चाहिँ अस्वस्थ चाहिँ सन्तान जन्मन सक्छ भन्ने कुराको निर्क्योल के हिसाबले साइन्सले पनि गरेको छ त्यसको निर्क्योल। तर हामीले एज अ प्राकृतिक रूपमा पनि त्यो नेचुरली पनि हामीले केही कुरालाई हामीले आधार मानेर गरेका छौँ भने त्यो कुरालाई चाहिँ हामीले हाम्रो नियमित अभ्यासमा, मानिसको नियमित क्रियाकलापको अभ्यासमा पनि ल्याइरहेको कारणले गर्दाखेरि हाम्रा जति पनि कानुनहरू बनेका छन्, मैले यो सारा उदाहरणबाट तपाईँलाई के भन्न खोजेको भन्दा हाम्रा जति पनि कानुनी व्यवस्थाहरू छन्, मान्छे मार्नेलाई किन सजाय गर्ने, मान्छे मार्नेलाई किन सजाय गर्ने भन्दा प्रत्येक व्यक्तिलाई बाँच्ने हक छ। अब यसलाई व्यक्ति नभनौँ, अझ यसलाई कसरी भनौँ भन्दाखेरि प्रत्येक प्राणीलाई बाँच्ने हक छ। यो संसार प्राकृतिक रूपमा हामीले हेर्ने हो भने प्रकृतिको प्रत्येक सिर्जना हो, हरेक व्यक्ति प्रकृतिको सिर्जना हो, चाहे व्यक्ति भनौँ, चाहे पशु भनौँ, चाहे कुनै बोट बिरुवा भनौँ, प्रत्येक प्राणीलाई बाँच्न पाउने अधिकार छ। कसले सुनिश्चित गरेको छ? प्रकृतिले सुनिश्चित गरेको छ। र प्रकृतिले के सुनिश्चित गरेको छ भन्दा यदि कुनै कुराको रिबर्थ सम्भव छैन भने अथवा त्यसको रिइस्टाब्लिसमेन्ट सम्भव छैन भने त्यसलाई नाश गर्नु पनि हुँदैन। मानिस एकचोटि मृत भइसके पछाडि ऊ त्यही अवस्थामा फर्किने हामीसँग कुनै प्रक्रिया छैन, त्यही अवस्थामा फर्किने हामीसँग कुनै प्रक्रिया छैन भने त्यस्तो प्राणीको नाश गर्न मिल्दैन, प्राकृतिक रूपमै त्यो नाश गर्न मिल्दैन। यदि गरिन्छ भने त्यो प्रकृति विरुद्धको कार्य हो। यदि प्रकृति विरुद्धको कार्य हो भने त्यसो भए त्यसलाई हामीले किन पनिस नगर्ने, किन हामीले त्यसलाई चाहिँ सजाय नगर्ने हो र भन्ने प्रश्न आइसके पछाडि ल त्यसो भए सजाय त्यसलाई हामी सजायको रूपमा चाहिँ ग्रहण गर्ने र सजाय गर्ने हो भने त्यसो भए कति सजाय गर्ने। त्यसै गरी अब 18 वर्षभन्दा मुनिका बालिकाहरूसँगको सहमतिमै पनि यदि यौन सम्पर्क भयो भने त्यसलाई हामीले रेप मान्ने भनेर हामीले कानुनमा परिभाषा गरेका छौँ भने 18 वर्षभन्दा माथिका महिलाहरूसँग चाहिँ यदि सहमतिमै करणी भयो भने त्यसलाई रेप नमान्ने भन्दाखेरि त्यो 18 वर्षभन्दा मुनिकालाई किन रेप मान्ने भन्दाखेरि प्राकृतिक रूपमै कुनै महिलाको अथवा चाहिँ कुनै महिलाको विकास, महिलाको शरीरको विकास सशक्त नभइसकेको हुनसक्छ। त्यसकारण हामीले के मान्यौँ भन्दाखेरि 18 वर्षभन्दा मुनि, र त्यति मात्र होइन, उसको चाहिँ महिलाको चाहिँ त्यो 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 कल्पना शक्ति अथवा सोच्न शक्ति त्यति परिपक्व नभइसकेको हुनसक्छ र डिसाइड गर्ने निर्णायक भूमिका अथवा चाहिँ कुनै गर्नुपर्ने निर्णयहरू गर्न सक्ने सक्षमता प्रदान नभएको हुनसक्छ। त्यसकारण हामीले के गर्यौँ, त्यो सहमतिमै भए पनि त्यसलाई चाहिँ हामीले अब रेप भनेरै हामीले हाम्रो कानुनमा परिभाषा गऱ्यौँ। भन्नुको मतलब प्रकृतिले जसरी निर्माण गर्नुपर्ने हो कुनै कुनै प्राणीलाई, त्यो निर्माणमा चाहिँ 18 वर्षभन्दा सम्मकोमा चाहिँ उसलाई एउटा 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 रूपमा बनाएको छ महिलालाई प्रकृतिले। 18 वर्ष क्रस गरिसके पछाडि उसलाई चाहिँ परिपक्व बनाएको छ भने अब त्यस पछाडि चाहिँ यदि सहमतिमा कुनै चाहिँ सम्पर्क हुन्छन् भने त्यो रेप होइन भनेर भनेको छ। त्यो भन्दाखेरि प्रकृतिको प्रतिफलले कानुनका व्यवस्थाहरू निर्धारण भइरहेका छन्। त्यसकारण चाहिँ हामीले कानुन बनाउँदाखेरि जहिले पनि प्रकृतिलाई आधार मान्नुपर्छ। प्रकृतिलाई आधार मान्यो भने त्यो कानुन चाहिँ दीर्घकालीन हुन्छ, प्रकृतिलाई हामीले आधार मान्न सकेनौँ भने त्यो कानुन दीर्घकालीन हुन सक्दैन भन्ने दृष्टिकोण राख्ने विधिशास्त्रीको सम्प्रदाय हो प्राकृतिक विधिशास्त्रको सम्प्रदाय। त्यसै गरी विश्लेषणात्मक सम्प्रदाय विधिशास्त्रको सम्प्रदाय भन्ने छ। प्राकृतिक विधिशास्त्रको सम्प्रदायको विरुद्धमा आएको सम्प्रदाय हो कि सबै कुराहरू चाहिँ प्राकृतिक रूपमा सञ्चालन हुन्छन् भनेर हामी बस्यौँ भने यसले चाहिँ धेरै धेरै भेगनेस क्रिएट गर्न सक्छ। भनेको त्यसो भए अब यी त यी हामीले सामान्य रूपमा प्राकृतिक रूपमा चाहिँ सबै हाम्रा कुराहरू सञ्चालन छन् भनेर भन्नु एउटा कुरा हो, तर हामीले त एउटा सभ्यता एउटा समाज बनाइ निर्माण गरिसके पछाडि त्यो समाजमा के आवश्यक छ के आवश्यक छैन भन्ने कुराको निर्कुल गर्नका लागि त समाजका सदस्यले निर्कुल गर्नु पर्ला नि त। हरेक कुराहरू प्रकृतिले हाम्रा कानुनहरू बनाएको छ भनेर भन्दाखेरि त त्यो त एकदम भेगनेस हुन्छ, त्यो त एकदम एकदम बृहत्तर अध्ययन हो त्यो त। जस्तो मैले एज अ ह्युमन बिङ मलाई लागेका सबै कुराहरू मैले गर्न पाउने कि, किन भन्दाखेरि मलाई कहिलेकाहीँ प्रकृतिले मलाई नदिएको हुनसक्छ, तर मलाई केही कुरा लाग्न सक्छ होइन। कहिलेकाहीँ विज्ञानको विकासले सायद त्यो पनि गर्न सक्छ, कहिलेकाहीँ चाहिँ प्रकृतिले नदिएको हुनसक्छ अथवा प्रकृतिले अलाउड नगरेको हुनसक्छ। तर यसका विरुद्धमा जस्तो प्रकृतिले मानिसको जन्मलाई चाहिँ परिकल्पना गरेको छ, तर मानिसको जन्म चाहिँ महिलाको पेटभन्दा बाहिर सायद प्रकृतिले परिकल्पना गरेको छैन कि त्यो कुरा चाहिँ जबरजस्त मानिसले चाहिँ आर्टिफिसियल रूपमा कतै चाहिँ अब टेस्ट ट्युबमा पनि बच्चाको जन्म हुन सम्भव हुँदो रहेछ भन्ने कुराको चाहिँ कतै अलाउड कतै त्यो दिएको छ कि सायद त्यो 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 चाहिँ अपवादको रूपमा भने त त्यो त फेरि भइ पनि रहेको छ, टेस्ट ट्युबमा पनि बच्चा जन्मिरहेको छ भने पछाडि त हरेक सन्तानको जन्म केवल प्राकृतिक रूपमा पनि नहुन सक्दो रहेछ भन्ने कुराको च्यालेन्जेसहरू। अब त्यसै गरी हामीले रोगका च्यालेन्जहरू, रोगमाथि हामीले विजेता प्राप्त गरेका कतिपय उदाहरणहरू, त्यसका त्यो प्रकृतिमाथि कहिलेकाहीँ विजय हो, त्यो प्रकृतिका नियमित गतिमाथिको विजय हो भने पछाडि कतिपय त्यस्ता मानिसका आवश्यकता अनुसार पनि कतिपय कानुनहरू बनाउनु पर्ने हुनसक्छ, जुन चाहिँ प्रकृतिले सबै कुराहरू निर्कल नगरेको हुनसक्छ, अथवा चाहिँ प्रकृतिकै कुराले हामीले आधार मानियो भने सबै मानिसको व्यवहार प्रकृतिसङ्गत हुन्छ भन्ने पनि छैन। प्रकृतिले त कसैलाई नचोर, कसैको नखाऊ, आफ्नो जे छ त्यसैलाई नै, जति छ त्यसैलाई नै उपभोग गर भनेर भन्न सक्छ, तर मानिसले व्यवहार त्यस्तो हुँदैन। यो पछिल्लो समयमा जसरी विज्ञान र प्रविधिको विकास भयो र मानिसमा जब क्रोधको विकास भयो, जब लालसाको विकास भयो, त्यस पछाडि मानिसले प्राकृतिक नियमहरूलाई उल्लङ्घन गरेर, प्राकृतिक नियम उल्लङ्घन गरेर, नैतिकताका नियमहरूलाई उल्लङ्घन गरेर त्यस पछाडि आफ्नो लिमिटेसनभन्दा बढी कार्यहरू मानिसले गर्न थाल्यो। भनेको कसैलाई मार्नुपर्ने नहुने, कसैलाई मार्न नहुने प्राकृतिक नियम हो भने मानिस मार्न थाल्यो, चोर्न नहुने प्राकृतिक नियम भन्ने मानिस चोर्न थाल्यो, कुटपिट गर्न थाल्यो, मानिस गर्न थाल्यो, मानिस अनैतिक क्रियाकलापहरू गर्न थाल्यो। अब त्यस पछाडि भएभरका सबै व्यवहारहरूलाई प्रकृतिले नियमन पनि गर्न सक्दैन, सञ्चालन पनि गर्न सक्दैन। त्यसो भए के गर्ने? त्यसो भए मानिसले कानुन बनाउने, मानिसले संविधान बनाउने, मानिसले संहिताहरू बनाउने, मानिसले ऐन बनाउने, मानिसले ऐन बनाउने अनि ती कानुनहरूलाई चाहिँ अनि प्रयोग गर्ने भने पछाडि अनि बल्ल मानव निर्मित कानुनको चाहिँ सुरुवात भएको हो। मानिसले जब प्राकृतिक कानुनले चाहिँ कानुन बिस्तारै विफल हुँदै गयो अथवा त्यसले चाहिँ सबै कुराहरूलाई समेट्न नसक्ने अवस्थामा पुग्यो, त्यस पछाडि चाहिँ व्यक्तिहरूले कानुन बनाउन थाले, राज्यको निर्माण गर्न थाले, त्यहाँ सरकारको निर्माण हुन थाल्यो, संसदको निर्माण हुन थाल्यो, त्यस पछाडि बल्ल अनि राज्यमा कानुनहरू बन्न थाल्यो। प्राकृतिक रूपमा चाहिँ नियमहरू सञ्चालित हुँदै आइरहेका थिए। त्यसकारण यो विश्लेषणात्मक विधिशास्त्रले के भन्छ भन्दा समाधान सबै कुरा प्रकृतिमा छैन, त्यो एकदम भेगनेस हुन्छ। त्यही भएर मानिस भनेको के अरे कानुन भनेको मानिसले निर्माण गर्नुपर्छ र त्यो आदेशात्मक रूपमा निर्माण हुनुपर्छ। त्यो निर्माण गरी पछाडि त्यसको चाहिँ केही न केही भ्याल्यु हो, त्यो भ्याल्यु भनेको के भन्दाखेरि त्यसको सबैले पालना गर्ने बन्नुपर्छ। त्यो भनेको अर्डर हुनुपर्छ, अर्डरको रूपमा हुनुपर्छ, कमान्डको रूपमा कानुनको चाहिँ निर्माण हुनुपर्छ र त्यो सबैले मान्नुपर्छ। त्यो मान्यो भने बल्ल समाज चाहिँ व्यवस्थित हुन्छ, होइन भने समाज चाहिँ व्यवस्थित हुँदैन। त्यही भएर law is the command of sovereign backed by sanction भन्ने खालका अवधारणाहरू त्यसपछि विकसित भएका हुन्। कानुन भनेको यो चाहिँ सार्वभौम सत्ताको चाहिँ आदेश हो, यदि त्यसलाई मानिएन भने सजायको भागीदार बन्नुपर्ने हुन्छ भन्ने खालको त्यस पछाडिको चाहिँ अवधारणा। कानुन चाहिँ यो प्रकृतिले बनाउने होइन, मानव निर्मित हो भन्ने चाहिँ विश्लेषणात्मक विधिशास्त्रको सम्प्रदायले भन्यो। त्यस पछाडि ऐतिहासिक विधिशास्त्र सम्प्रदायले त्यस पछाडिको अर्को सम्प्रदायले के भन्यो भन्दाखेरि होइन, कानुन त त्यो मान्छेले बनाउने कुरा आदेश होइन, प्रत्येक समाजको एउटा इतिहास हुन्छ, हरेक समाजको एउटा इतिहास हुन्छ, प्रत्येक समाज इतिहासको जगमा उभिएको हुन्छ। आजको नेपाली समाज, आज 2082 साल वैशाख 5 गतेको नेपाली समाजको इतिहासमा निर्भर गरेको छ। त्यसकारण तपाईँको इतिहास छ, मेरो इतिहास छ, मेरो इतिहास छ, तपाईँको समाजको इतिहास छ। त्यो इतिहासदेखि नै उसले केही कार्यहरू नियमित रूपमा गरिआएको छ। उसले नियमित रूपमा आफ्ना चाडपर्वहरू मनाइरहेको छ, नियमित रूपमा आफ्ना भाषाहरू बोलिरहेको छ, नियमित रूपमा केही नैतिक कार्यहरू उसले पालना गरिआएको छ, केही कर्महरू गरिआएको छ, श्राद्धको कर्महरू गरिआएको छ, विवाहको कर्म गरिआएको छ, व्रतबन्धको कर्म गर्दै आएको छ। अनन्तकालदेखि आफ्नो पुस्ताहरूले जे जे गरिए ती कार्यहरू आज पनि गर्दै आएको छ र त्यसैका जगमा उसका व्यवहारहरू निर्धारण भइरहेका छन्। हामीले हाम्रा व्यवहारहरू के का आधारमा निर्धारण गरेका छौँ? हाम्रा पुस्ताले जे गर्दै आएका थिए त्यसैका आधारमा हामीले निर्धारण गरेका छौँ। प्रत्येक व्यक्तिको आफ्नै इतिहास छ, प्रत्येक समाजको आफ्नै इतिहास छ। यी इतिहासका व्यवहारहरूको आधारमा अहिलेका व्यवहारहरू सञ्चालन भइरहेका छन्। त्यसकारण तपाईँ के हो? तपाईँको परिवारको प्रतिफल हो। तपाईँको परिवारले जे व्यवहार गरेको थियो, जे व्यवहारहरू सञ्चालन गरेको थियो, जे कुराहरूलाई उसले आधार मानेर आफ्नो जीवनयापन गरेको थियो, अहिले तपाईँहरूले पनि त्यही व्यवहार गर्नु भइरहेको छ। त्यही भएर एउटा भनाइ छ, हुने बिरुवाको चिल्लो पात, मर्निङ सोज the day भने जस्तो अहिलेको सभ्यता अथवा नेपाली समाजको लामो जग छ, लामो इतिहास छ। त्यसकारण कसैले अहिले चाहिँ कानुन यस्तो बनाऊ भनेर चाहिँ त्यो बन्ने सक्ने अवस्था हुँदैन। हाम्रो एउटा आफ्नै सांस्कृतिक छ, संस्कृति आफ्नै छ, हाम्रो सभ्यता आफ्नै छ। हामीले हाम्रो संस्कृति र सभ्यताका विरुद्धमा हामीले कानुन बनाउन सक्दैनौँ र यदि बनायो भने त्यो भोलि कार्यान्वयन पनि आउन सक्दैन। त्यसकारण नेपाली समाजको आफ्नै एउटा संस्कृति छ, सभ्यता छ। हामीले केटा केटामा विवाह गर्ने कानुन अहिले ल्याउन सक्दैनौँ, किन भन्दा हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै सभ्यता छ। हामीले अहिले मासु मान्छेले खान हुन्छ भन्ने आधारमा चाहिँ कसैलाई गाई मारेर त्यसको मासु खानलाई अलाउड गर्न सक्दैनौँ। अहिले हामी अहिले कुखुराको मासु खान पाइन्छ, खसीको मासु खान पाइन्छ, तर गाई मारेर त्यसको मासु खान चाहिँ हामी नेपाली समाजले अलाउड गर्न सक्दैन। किनभने नेपाली समाजको आफ्नै सभ्यता छ, आफ्नै इतिहास छ र त्यो इतिहासले अहिलेका कानुनहरूलाई निर्धारण गरेको छ। नेपालको संविधानको धारा 9 मा जानुभयो भने नेपालमा राष्ट्रिय जनावरको रूपमा चाहिँ हामीले गाईलाई मानेका छौँ अथवा त्यसलाई हामीले पूजा गरेका छौँ। त्यसै गरी मलाई लाग्छ संविधानको धारा 27 तिर हो, राइट टु रिलिजनमा जानुभयो भने तपाईँले एकचोटि त्यो कन्फर्म गर्नुहोला। धर्म सम्बन्धी अधिकारमा प्रत्येक व्यक्तिलाई आफ्नो धर्मअनुसारका आचरणहरू गर्ने अधिकार हामीले संविधानमा सुनिश्चित गरेका छौँ। किनभने यो नेपाली समाजको आफ्नै इतिहास छ, आफ्नै जग छ। त्यसकारण धेरै हाम्रा कानुनहरू हाम्रो ऐतिहासिक अथवा सांस्कृतिक मूल्य मान्यता, ऐतिहासिक मूल्य मान्यताका आधारमा हाम्रा कानुनहरू तय भएका हुन्छन्। त्यही भएर कानुन भनेको ऐतिहासिक व्यवहारको प्रतिफल हो भन्ने कुरा चाहिँ ऐतिहासिक विधिशास्त्रको सम्प्रदायले भन्छ। समाजशास्त्रीय विधिशास्त्रको सम्प्रदायले के भन्छ भन्दा सबै कुराहरू ऐतिहासिक मात्र हुँदैनन्, केही कुराहरू अहिले वर्तमानले पनि आवश्यकता सिर्जना गरेको हुन्छ। सबै कुराहरू ऐतिहासिक हुन्छन् र आजको साइन्स र टेक्नोलोजीको विकास त यति विघ्न रूपमा भएको छ कि अहिले वर्तमानका आवश्यकताहरूको आधारमा हामीले कानुन बनाउँछौँ। त्यही भएर इतिहासको आधारमा मात्र होइन, आवश्यकता आधारमा कानुन बनाइन्छ। आवश्यकता आजको नेपाली समाजको आवश्यकता के हो? इतिहासमा हामीले सती प्रथालाई वैधता दिँदै आएका थियौँ भन्ने आधारमा चाहिँ हामी सती प्रथालाई आज पनि वैधता दिन सक्दैनौँ। त्यसकारण चाहिँ हामीले 2078 साल, 77 साल, 77-78 मा हामीले चन्द्र शमशेरले त्यो बेलामा,
Stop using ChatGPT like everyone else and do this instead.
त्यही भएर हामीले अहिले पनि हामीले सती प्रथालाई के गरेका छौँ, हामीले त्यो बेलामै हामीले गैरकानुनी भनेर घोषणा गरिदियौँ। त्यसै गरी हाम्रा कतिपय विवाहहरू, बहुविवाहलाई हामीले इतिहासमा त गर्दै आएका हुन् त, यो दुईटा बिहे अथवा तिनवटा बिहे, चारवटा बिहे हाम्रो इतिहासमा हाम्रा पुर्खाहरूले गर्दै आएका हुन् त भनेर हामी त्यसलाई कन्टिन्युटी दियौँ र दिएनौँ, हामीले रोक्यौँ। त्यही किन रोक्यौँ भन्दाखेरि आजको समाजको आवश्यकता त्यो होइन है, आजको समाजको आवश्यकता त्यो होइन। त्यस कारण कानुनको निर्माण चाहिँ समाजको आवश्यकताका आधारमा निर्भर गर्छ। समाजको आवश्यकता के हो, निड के हो, सोसाइटीको इन्ट्रेस्ट के हो, सोसाइटीको स्वार्थ के हो, आजको समाजको हित के हो अथवा स्वार्थ के हो, त्यसैको आधारमा चाहिँ कानुनको निर्माण हुन्छ। त्यसो भने प्रत्येक व्यक्तिका आफ्ना हितहरू छन्, प्रत्येक समाजका आफ्ना हितहरू छन्, प्रत्येक समाजका आफ्ना हितहरू छन्। उसले के चाहन्छ, प्रत्येक व्यक्तिले के चाहन्छ, होइन? प्रत्येक व्यक्तिले लाइफ, लिबर्टी र पर्स्युट अफ ह्याप्पिनेस चाहन्छ। प्रत्येक लिबर्टीले, प्रत्येक व्यक्तिले सम्मानपूर्वक बाँच्न चाहन्छ, सम्मानपूर्वक स्वतन्त्रताको प्रयोग गर्न चाहन्छ र सम्मानपूर्वक चाहिँ उसले जिन्दगी जिउन चाहन्छ भने उसलाई चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ हामीले इन्डिभिजुअल अधिकारको व्यवस्था हामीले हाम्रो संविधानमा गरेका छौँ। त्यही भएर आजका हाम्रा कानुनको व्यवस्था, कानुन भनेका हाम्रो आवश्यकताको प्रतिफलका आधारमा बनेका हुन् भन्ने कुरा चाहिँ समाजशास्त्रीय विधिशास्त्रले व्याख्या गर्छ भने त्यसरी यथार्थवादी विधिशास्त्रले के भन्छ भन्दा यो जसले जतिसुकै तर्क दिए तापनि कानुन भनेको चाहिँ अदालतले जे आदेश गर्यो त्यो चाहिँ सबैका लागि बाध्यकारी हुन्छ। संसदले बनाएका कानुनहरू भनेका त्यो तबसम्म अथवा चाहिँ व्यक्तिलाई तबसम्म उसलाई कार्यान्वयन योग्य बन्दैनन् जबसम्म उसले कुनै कानुन विरुद्धको कार्य गर्यो तबसम्म उसका लागि पालना गरिराख्नुपर्ने कुनै बाध्यकारी अवस्था हुँदैन। त्यही भएर तपाईँ र म यो देशको नागरिक हो, यो देशमा कतिपय कानुन बने, सबै कानुनहरू के के बनेका छन् तपाईँ र मलाई याद पनि छैन, थाहा पनि छैन, थाहा पाउने कुरा पनि भएन। त्यसकारण मलाई कानुन बाध्यकारी कुन बेला हुन्छ? जुन बेला मैले कुनै अपराध गर्छु, अपराध गरिसके पछाडि म चाहिँ अदालतमा हाजिर हुन्छु, अदालतमा हाजिर भइसके पछाडि अदालतले मलाई केही न केही आदेश गर्छ, अनि त्यस पछाडि अदालतको आदेश म मान्न बाध्य हुन्छ। त्यही भएर कानुनभन्दा पनि पार्लियामेन्टले संसदले बनाएको कानुन मान्नलाई म बाध्य भन्दा पनि अदालतले दिएको आदेश मान्न म बाध्य हुन्छु। त्यसकारण अदालतले जे आदेश दिन्छ त्यही नै कानुन हुन्छ। यो बाँकी चाहिँ पार्लियामेन्ट कानुन भनेको संसदले बनाउँछ होइन, अथवा चाहिँ कुनै कुनै सभरेन अथोरिटीले बनाउँछ, सार्वभौम शक्तिले बनाउँछ भन्नु चाहिँ यो चाहिँ व्यर्थ हो, यसको कुनै औचित्य छैन भनेर चाहिँ वास्तविक रूपमा चाहिँ यथार्थवादले के भन्छ भन्दा यथार्थवादी सम्प्रदायले कानुन भनेको अदालतको आदेश जे हो त्यही नै हो भनेर भन्छ। समाजवादी विधिशास्त्रले के भन्छन् भन्दाखेरि समाजवादी विधिशास्त्र भनेको यो कार्ल मार्क्सको आफ्नो राजनीतिक शास्त्रलाई चाहिँ हामीले आधार मानेर समाजशास्त्र यो समाजवादी विधिशास्त्रलाई हामीले निर्माण गरेका हौँ। मूलत कार्ल मार्क्सले के भन्छन् भन्दा समाजमा मूलत दुईटा वर्ग चाहिँ हरेक समाजमा अस्तित्वमा थिए। अहिलेको अवस्थामा चाहिँ बुर्जुवा र प्रोलेटेरिएट, बुर्जुवा र सर्वहारा दुईटा वर्ग चाहिँ अहिले समाजमा छन्। एउटा बुर्जुवा वर्ग छ, अर्को सर्वहारा वर्ग छ अथवा श्रमिक वर्ग छ। त्यो बुर्जुवा वर्गले जे आदेश गर्छ श्रमिकहरूले त्यही मान्नुपर्ने अवस्था आउँछ। उनीहरूले आफ्नो कम्पनीहरूमा काम गराउने जति पनि श्रमिकहरू छन् उनीहरूलाई जस्तो खालको चाहिँ उनीहरूले कानुन निर्माण गर्छन् त्यही कानुन उनीहरूले श्रमिकहरूले मान्नुपर्छ। यसो हेर्दाखेरि त कानुन चाहिँ संसदले बनाए जस्तो लाग्छ, तर कानुन संसदले होइन, कानुन त यहाँको बुर्जुवा वर्गले चाहिँ निर्माण गरिरहेको हुन्छ। यसो हेर्दाखेरि चाहिँ राजनीतिक नेताहरूले अथवा चाहिँ हाम्रा प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले कानुन बनाए जस्तो लाग्छ हामीलाई, तर कानुन हाम्रा जनप्रतिनिधिले बनाउने होइन। कानुन भनेको त केही राज्यका केही व्यक्तिहरूको समूह जो चाहिँ यो राज्यमा एउटा चाहिँ ठुलो पुँजीको हकदार छन्, उनीहरूसँग धेरै ठुलो पुँजी छ, त्यो पुँजीमाथि उनीहरूले कब्जा जमाएका छन् र त्यो पुँजीबाटै यो देशका पार्टीहरू उनीहरूले चलाएका छन् त्यो पुँजी दिएर। अनि त्यो पार्टीका नेताहरूले बनाउने कानुनहरू ती चाहिँ राज्यका जुन बुर्जुवा वर्ग छ उनीहरूको इन्ट्रेस्टको आधारमा, हितको आधारमा उनीहरूले निर्माण गर्छन्। अनि त्यो कानुन निर्माण गरिएको कानुनहरू कसका लागि उनीहरूले प्रयोग गर्छन् भन्दाखेरि त्यो चाहिँ सर्वहाराका लागि प्रयोग गरिन्छ। त्यही भएर कानुन भनेको यो बुर्जुवा वर्गहरूको टुल अफ एक्सप्लोइटेसन, यो चाहिँ शोषण गर्ने औजार। बुर्जुवा वर्गले श्रमिक सर्वहारा वर्गलाई शोषण गरिरहेको छ, के को आधारले? कानुनको आधारले, जुन कानुन पार्लियामेन्टले बनाइरहेको छ। त्यही भएर यो कानुन भनेको चाहिँ शोषणको आधार हो भनेर चाहिँ कसले भन्छन्? यो समाजवादी विधिशास्त्रका सम्प्रदायहरूले भन्छन्, अथवा मूलतः कार्ल मार्क्सको यो सिद्धान्तका आधारमा विकास भएको यो चाहिँ यो स्कुल अफ थट हो। र उनीहरूले के भन्छन् भन्दा समाजवादी विधिशास्त्रीहरूले यो बिस्तारै बिस्तारै यो बुर्जुवा वर्गको र सर्वहारा वर्गबीच सङ्घर्ष चलिरहेको छ, यो दुईटा वर्गबीच वर्ग सङ्घर्ष छ, स्ट्रगल छ, यो क्लास स्ट्रगल भनेर उनीहरूले नाम सम्बोधन गर्छन्। यो क्लास स्ट्रगललाई अन्त्य गरेर भोलि सर्वहारा वर्ग यदि भोलि पावरमा पुग्यो भने उसले चाहिँ सबै कुराहरू चाहिँ प्राइभेटाइजेसनलाई रोकेर उसले सबै गभर्मेन्ट अनरसिपमा ल्याउँछ। त्यहाँ भोलि प्राइभेटाइजेसन भन्ने हुँदैन। अनि गभर्मेन्ट अनरसिपमा आइसके पछाडि त्यहाँ चाहिँ सबैको आर्थिक हैसियत एउटै हुन्छ राज्यमा, कोहीसँग चाहिँ बढी कोहीसँग कम भन्ने हुँदैन, सबैको आर्थिक हैसियत एउटै अवस्थामा पुग्छ। र त्यो आर्थिक अवस्था एउटै भइसके पछाडि त्यो राज्यमा हामीलाई कानुन पनि चाहिँदैन, त्यो राज्यमा हामीलाई सरकार पनि चाहिँदैन, किनभने सबैको अवस्था एउटै छ, सबैको सम्पत्ति एउटै छ, एकै मात्रामा छ भने त कानुन भनेकै कसैको सम्पत्ति गर्नका लागि नै बनेका हुन् यी कानुन कुराहरू। यदि सबैको सम्पत्ति बराबर छ भने कसैले चोरी पनि गर्दैन, कसैले डकैती पनि गर्दैन।
सम्पत्ति बराबर हुने भने सबै यो राज्यका नागरिकको भनेर अनुमान गर्छन् यिनीहरूले। र त्यो बेलामा चाहिँ कानुनको आवश्यक पर्दैन, राज्यको पनि आवश्यक पर्दैन भनेर समाजवादी विधिशास्त्रको सम्प्रदायको दृष्टिकोण हो भने पछिल्लो समयमा विधिशास्त्रमा देखिएका केही नयाँ प्रवृत्तिहरूमा मूलत यो रिसेन्ट ट्रेन्डमा जानुभयो भने मूलत critical legal studies, post modernism र फेमिनिजम भन्ने तिनवटा चाहिँ त्यहाँ चाहिँ विचारहरू अस्तित्वमा छन्। क्रिटिकल लिगलले मूलत के भन्छ भन्दा आजसम्म हामीले कानुन जे जे हो भनेर जसरी हामीले परिभाषा गरे पनि कानुन भनेको वास्तवमा राजनीति हो। राजनीतिले जे चाहन्छ, पोलिटिक्सले जे चाहन्छ, राज्यको कानुन त्यही हुन्छ। त्यही भएर law is equals to politics भनेर चाहिँ क्रिटिकल लिगल स्टडिजले भन्छन्। त्यही भएर राज्यको राजनीतिक शक्तिको प्रतिबिम्ब हो कानुन भनेको। त्यही भएर राजनीतिक शक्तिले जे चाहन्छ, नागरिकका लागि कानुन भन्दा पनि राजनीतिक शक्तिले जे चाहन्छ कानुन त्यो हुन्छ है भन्ने कुरा क्रिटिकल लिगल स्टडिजले भन्छ भने फेमिनिजमले समाजमा दुईटा वर्गमा जहिले पनि कानुन चाहिँ विभेदकारी रूपमा चाहिँ अस्तित्वमा छ भनेर भन्छन्। यो महिलावादीहरूले के भन्छन् भन्दाखेरि आजसम्मका कानुनको व्यवस्थाहरू सबै पुरुष मैत्री छन्, महिला मैत्री छैनन्। कानुनहरू सबै पुरुष मैत्री छन्, पुरुष मैत्री छन्। मलाई सम्झना भएसम्म मैले एकपटक पूर्व नेपालको पहिलो प्रधान के अरे महिला न्यायाधीश शारदा श्रेष्ठको चाहिँ इन्टरभ्यू लिने बेलामा नेपालमा महिला न्यायाधीश भन्ने कोही पनि नभएको अवस्थामा, सबै पुरुष न्यायाधीश भएको अवस्थामा आजभन्दा 6-7 दशक अगाडि त्यो बेलामा चाहिँ कुनै एउटा तराईको कुनै एउटा जिल्लामा एकजना महिला न्यायाधीश भएर नियुक्त भएर जाँदा अनि त्यहाँ चाहिँ सबै भएभरका त्यो टोलका मान्छेहरू, त्यो जिल्लाका मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ महिला न्यायाधीश, त्यहाँ श्रीमान भनेर चाहिँ हामीले पुरुष न्यायाधीशलाई भनिरहेका छौँ। अब सामान्यतया न्यायाधीश भनेको पुरुष नै हुन्छन् भन्ने एउटा कल्पना गरिरहेका छौँ, महिला पनि न्यायाधीश हुन्छन् भनेर पहिलोपटक न्यायाधीश भएर जाँदाखेरि शारदा श्रेष्ठले यो चाहिँ मैले उहाँको अन्तर्वार्ता लिँदाखेरि उहाँले मलाई भन्नुभएको कुरा के थियो भन्दाखेरि, होइन यो चाहिँ त्यो बेलामा आफू न्यायाधीश भएर त्यहाँ गइसके पछाडि भयभरका त्यो चाहिँ त्यो ठाउँका मान्छेहरू आफू कहाँ इजलासमा हेर्न आए, कस्तो चाहिँ हुँदो रहेछ नि त महिला न्यायाधीश भनेर हेर्न आए। त्यस पछाडि आफूले ड्रेस के लगाउने भन्ने कुराको त्यस पछाडि चासो भयो। चासो हुँदाखेरि चाहिँ कानुनमा हेरियो, हाम्रा कानुनका प्रावधानमा के रहेछ, न्यायाधीशले लाउनु पर्ने पोसाक कोड अफ कन्डक्टमा के रहेछ भनेर हेर्दाखेरि त त्यहाँ त पुरुषले लाउने दौरा सुरुवाललाई मात्र त्यहाँ चाहिँ कोड अफ कन्डक्टको रूपमा राखिएको रहेछ। सारी अथवा चाहिँ महिलाहरूले लाउने पोसाकलाई चाहिँ हामीले कोड अफ कन्डक्टमा राखेका रहेनछौँ, किनभने महिला पनि न्यायाधीश भएर आउँछन् भनेर चाहिँ परिकल्पना गरेर कोड अफ कन्डक्ट बनाएको रहेछ। पछि कोड अफ कन्डक्टमा चाहिँ महिलाहरूका लागि, महिला न्यायाधीशका लागि चाहिँ के ड्रेस कोड हुन्छ भन्ने कुरा चाहिँ पछि राख्न लगाइयो, जब महिलाहरू त्यहाँ न्यायाधीश भएर आउन थाले भनेर चाहिँ उहाँले सुनाउनु भएको किस्साले पनि के मैले सन्देश दिन खोजेको भन्दाखेरि यो किस्साले दिन खोजेको सन्देश भनेको हामीले महिलाहरू चाहिँ सधैँ कमजोर हुन्छन्, यिनीहरू चाहिँ विशिष्ट पदमा पुग्दैनन्, विशिष्ट पदमा नपुग्ने भएका कारणले गर्दाखेरि यिनीहरूलाई खास हाम्रो समाजको संरचना नै हामीले यस्तो बनाएका छौँ कि महिलाहरूलाई माथिल्लो अवस्थामा चाहिँ हामीले पुग्ने व्यवस्था अहिलेसम्म गर्न सकिरहेका छैनौँ। त्यसै कारणले गर्दाखेरि समाजमा विभेद कायम छ। त्यही भएर तिमीहरूको सारा कानुनहरू नै पुरुष मैत्री छ, महिला मैत्री छैन भनेर एउटा रिभोल्युसन सुरु भएको हो। मूलत क्याथरिन म्याकिनन लगायतका चाहिँ यी फेमिनिस्टहरूले चाहिँ एउटा सशक्त रूपमा चाहिँ आन्दोलन छेडेका हुन्। आजसम्मका कानुनहरू चाहिँ सबै पुरुष मैत्री छन्, महिला मैत्री हुनुपर्छ। महिलालाई वस्तुका रूपमा चाहिँ हेरेका छन् यी कानुनले, यी संविधानले, यी ऐनले, यी संहिताहरूले। त्यसकारण महिला पनि पुरुष बराबरै हुनुपर्ने खालका चाहिँ कानुनी व्यवस्थाहरू गरिनुपर्छ भनेर सशक्त रूपमा छेडिएको आन्दोलन हो महिलावादी कानुन सम्प्रदाय अथवा चाहिँ फेमिनिजम भनेको। र त्यसै गरी पोस्ट मोडर्निजम भनेको त यो सामान्यतया यो पछिल्लो समयमा सबै सिद्धान्तहरूमाथि शङ्कास्पद आफ्नो धारणा प्रकट गर्ने एउटा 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 विचार हो। आजसम्मका जति पनि जे छन् ती सबै कुराहरूमाथि शङ्का उत्पन्न गरेर यी सबै कुराहरूलाई चाहिँ उसले अस्वीकार गरे, कानुनलाई चाहिँ कानुनका जति पनि सिद्धान्तहरू छन् ती सबैलाई अस्वीकार गरेर यी चाहिँ व्यक्ति पछि समाज पछि फरक हुन्छन् है। त्यहाँको संरचना, त्यहाँको संस्कृति लगायतका विषयवस्तुहरू फरक पर्ने भएको कारणले गर्दाखेरि कानुनमा चाहिँ भिन्नता हुन्छ। त्यही भएर एउटै दृष्टिकोणबाट कानुनलाई हामीले परिभाषा गर्न सकिँदैन भन्ने अवधारणा पोस्ट मोडर्निजममा अथवा चाहिँ पोस्ट मोडर्निजममा राखिन्छ भन्ने कुरा चाहिँ सामान्यतया यो विधिशास्त्रका सम्प्रदाय के अरे यो रिसेन्ट ट्रेन्डमा चाहिँ ती खालका अवधारणाहरू देखिन्छन्। मैले मूलत आज तपाईँहरूलाई चाहिँ विधिशास्त्रका सम्प्रदायहरू के के हुन् भन्ने विषयमा सामान्यतया चर्चा गरेँ। म धेरै डिटेलमा गइनँ। यी नोटहरू तपाईँले चाहिँ केही नोटहरू मैले एकदमै संक्षिप्त नोट हो, फुल नोटहरू म तपाईँलाई अलि पछि दिन्छु। हाम्रा फर्मल क्लासहरू, हाम्रा चाहिँ फर्मल क्लास भन्न खोजेको मैले हाम्रा क्लोज क्लासहरू, हाम्रा चाहिँ बन्द सत्रहरू भन्छौँ नि हामी। एउटा खुला सत्र हुन्छ जहाँ चाहिँ सबैले इन्ट्री पाउँछन्, अर्को चाहिँ बन्द सत्र हुन्छ जहाँ चाहिँ सम्बन्धित व्यक्तिहरूले मात्र प्रवेश पाउँछन्। त्यस कारण हामी बन्द सत्र चाहिँ हामी 10 गते पछाडि जाँदैछौँ। त्यही भएर सुरुका क्लासहरू हाम्रा 7 दिनका निःशुल्क क्लास हुन् भनेर चाहिँ हामीले तपाईँहरूलाई चाहिँ ओभरभ्यू गराउन खोजिरहेका छौँ। के हो यो एलएलबी इन्ट्रान्सका लागि आवश्यक पर्ने कोर्स कन्टेन्ट, विधिशास्त्र भनेको के हो भनेर म तपाईँहरूलाई ओभरभ्यू गर्न खोजेको छु। यत्तिको अध्ययनले विधिशास्त्रलाई पुरा हुँदैन। यो त भर्खर के भन्छ त्यो सिनोप्सिस मात्र हेर्न खोजेको विधिशास्त्र। हिजो र आज मैले तपाईँहरूलाई 2 दिन लगाएर विधिशास्त्रभित्र के छ भनेर मैले तपाईँहरूलाई चिनाउन खोजिरहेको हो। विधिशास्त्रभित्र अझ धेरै कुराहरू छ, अझ थुप्रै कुराहरू छ। ती सबै कुराहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हाम्रा अब बन्द क्लासहरू अथवा चाहिँ हामीले एडमिटेड रूपमा चाहिँ सञ्चालन हुने क्लासेसहरू सञ्चालन गर्ने बेलामा भन्छौँ। अब आज र हिजो र आज 2 दिन हामीले विधिशास्त्रका लागि छुट्याएका थियौँ यो फ्री क्लासमा। अब यहाँबाट कस्ता प्रश्नहरू आउँछन् भन्ने कुरा चाहिँ सबै प्रश्नको तपाईँ जवाफ अहिले दिन सक्ने अवस्थामा हुनुहुन्न। मैले केही प्रश्नहरू यहाँ राखेका छु, केही प्रतिनिधि प्रश्नहरू, तर सबै प्रश्नको तपाईँ जवाफ अहिले दिन सक्नुहुन्न, किनभने सबै कन्टेन्टमा हामी जानै सकिएको छैन। यो आफैमा 10-15 दिन लाग्ने कन्टेन्ट हो यो विधिशास्त्र। मैले त्यो डिटेलमा पछि बिस्तारै लैजान्छु। अहिले तपाईँहरूलाई खालि ओभरभ्यू मात्र दिन खोजेको।